कसैले चोकमा शान्तिपूर्वक तरिकाले आफ्नो आवाज अभिव्यक्ति गरिरहेको छ कुनै युवाले भने त्यहाँ गएर कुट्ने होइन क्या। यो गुन्डाराज होइन, साउथ इन्डियन मुभीको चाहिँ प्रचार भइरहेको छैन क्या यहाँ। साउथ इन्डियन फिल्मको शैलीमा चाहिँ त्यो आउनु भएन नेता पुरै होइन, बुलडोजर बाबा स्टाइलमा क्या। युवाहरूले आफ्नो कुरा राख्न पाउँछन्, आफ्नो आवाज राख्न पाउँछन्। यदि जेन्जी साथीहरूलाई आक्रमण हुन्छ भने, एट्याक हुन्छ भने, त्यो मैले भनिसकेँ, जसले बङ्गलादेश स्थापना गर्यो उसको घरमा ढाका युनिभर्सिटीका विद्यार्थीहरू डोजर लिएर हिँडेका थिए कि फेरि होइन। हामी के चाहन्छौँ भने आज पनि हामी शान्ति खोजिरहेका छौँ होइन। जसले हाम्रो जेन्जी साथीहरूलाई आज कुटे उनीहरूको छोराछोरी र उनीहरूको सुन्दर भोलि र भविष्य निर्माणका निम्ति हामी चाहिँ सहज वातावरण निर्माण गर्छौँ। हामी बुद्ध जन्मेको देशको मान्छे हो, शान्ति चाहन्छौँ र शान्तिको कुरा हामी गर्छौँ, हामीले भनिरहेका छौँ। अब जबरजस्ती भाइलेन्ट उहाँहरू चाहनुहुन्छ होइन, एक्सन पछि रियाक्सन त हुन्छ। हेर्नुहोस्, उहाँहरूले त्यो गर्नु हुँदैन। उहाँहरू जिम्मेवार राजनीतिक दलको मान्छेहरू हुन सक्नुहुन्छ होइन। उहाँहरूको राजनीतिक फिलोसोफी एकदम समाजवादी साम्यवादी भन्ने छ। आम मान्छे, तलका मान्छेहरूको जीवनलाई माथि उकास्ने राजनीतिक दर्शन बोक्ने अनि चाहिँ चोकमा उभिएर नारा लाउने युवाको चाहिँ गाला फुटाउने गरी हान्ने भन्ने चाहिँ हुँदैन क्या। त्यसो नगर्न अनुरोध छ। त्यसो गर्यो भने चाहिँ राजनीतिक भाषामा प्रतिरोध हुन्छ, युवाहरू चुप लागेर बस्दैन। हामीले फेरि पनि भन्यौँ, हामी घृणाको राजनीति गर्न चाहन्नौँ, हामी घृणाको बिउ रोप्न चाहन्नौँ, हामी विकास चाहने मान्छे हो, शान्ति चाहने मान्छे हो। हामी माथि जे भयो यो सिंहदरबारमा म त आज आएको हेर्नुहोस् होइन, हामीलाई यो सिंहदरबार वर्जित जस्तै थियो। यसको गेटमा आयो कि समातिन्थ्यो, माइतीघर मण्डलामा हामीलाई कुटिन्थ्यो, तपाईँहरूका क्यामेराहरूले खिचेको छ। हामी माथि जे भयो अथवा आम युवाहरूमाथि जे भयो हामी त्यो उनीहरूमाथि गर्न चाहन्नौँ। हामी उनीहरूलाई प्रेमले जित्न चाहन्छौँ, सद्भावले जित्न चाहन्छौँ। खुला राजनीतिक प्रतिस्पर्धामा उहाँहरूलाई स्वागत छ। उहाँहरू आफ्नो पार्टी रिफर्म गरेर आउनुहुन्छ भने पनि स्वागत छ, रिफर्म नगरेर आउने भए पनि चुनावमा आउन हामीले उहाँहरूलाई आह्वान गरेका छौँ। हामी फेरि पनि यो शब्द म रिपिटेड गरेर भन्न चाहन्छु, हामी शान्ति चाहिरहेका छौँ। कसैको छोराछोरी छैनन् होलान्, कसैले टन्नै कमाइसक्यो होला, कसैले स्विस ब्याङ्कमा पैसा राखेको होला। अब उनीहरू भोलि यो देशमा अशान्ति मचाएर, भाँडभैलो मचाएर भागेर विदेश जालान् प्लेन चढेर। तर यत्रो धेरै पत्रकारहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, यतापट्टि सुरक्षाकर्मीको साथीहरू हुनुहुन्छ। हाम्रो चाहिँ आमा बुवा यहाँ छन्, हाम्रो छोरछोरी यहाँ छन्। हामी आरामले खान पाऊँ, रोजगारी पाऊँ, राम्रो स्वास्थ्य पाऊँ, राम्रो शिक्षा पाऊँ भनेर बोलिरहेका छौँ। तर यसो बोल्दै गर्दा पनि कोही जबरजस्ती तरिकाले कोही चाहिँ बाहुबली बन्न आउँछ भने त्यसका पाखुरा चाहिँ निमोठिन्छन्। कानुनी भाषामा पनि निमोठिन्छ, राजनीतिक रूपमा पनि निमोठिन्छ, संवैधानिक तरिकाले पनि निमोठिन्छ र कठघरामा उभाइन्छ। हाम्रो देशको कानुन जे छ, बङ्गलादेशको हाम्रो देशको कानुन फरक छ। मैले त्यो किन इक्जाम्पल दिएको भने जो मान्छेले बङ्गलादेश बनायो उसको छोरीलाई चाहिँ अहिले त्यहाँको युवाले मृत्युदण्डको फैसला दिएका छन् भने नेपालमा त लोकतन्त्र हो, नेपालमा त दलीय तन्त्र छ, नेपालको आफ्नो कानुन होला। त्यसकारण नेपालको कानुनलाई मान्नुहोस्, नगर भनेको काम नगर्नुहोस्, राजनीतिक प्रतिस्पर्धामा आउनुहोस्, सबैलाई आफ्नो विचार राख्न छुट छ, निषेध कसैलाई पनि छैन। तर कोही कसैसँग मसँग राजनीतिक सङ्गठन छ, मेरो चाहिँ पार्टी छ, म ठेगान लगाइदिन्छु, म कुटिदिन्छु, म होइन चाहिँ बक्सिङ हान्छु भन्ने हो भने त्यो कसरी हुन्छ? त्यो त स्वीकार्य हुँदैन लोकतान्त्रिक देशमा। म अहिले यहाँ बसिरहेको छु, मलाई नि अलिअलि रिस उठिरहेको छ, आधा घन्टा जति भइसक्यो होइन। यहाँ बाजुराबाट 4600 भाडा तिरेर साथीहरू आफ्नो कुरा सुनाउन काठमाडौँ आउनु भएको छ होइन। हामीले माया गरेको मन्त्री अहिलेसम्म आइपुग्नु भएको छैन, तर तल सचिवसँग छलफल गर्दै हुनुहुन्छ भन्ने छ। रिस त अलिअलि उठिएको छ हेर्नुहोस्, सरकारसँग पनि रिस उठिरहेको छ, काम राम्रो गरेको छैन। तर के हो भने यो सरकारलाई फेरि असफल बनाउने कुरा पनि छैन हेर्नुहोस् है। यो सरकारै असफल भइदियोस्, यो देशमा चाहिँ रक्तपात मच्चियोस्, गृहयुद्ध होस्, उनीहरूले चाहेको त्यही हो नि त। उनीहरू हामीले पटक पटक मिडिया मार्फत भनेको हो क्या, हामी जतिको 30-31 वर्षको एउटा उनीहरूसँग फाइटै लड्यो भने पनि वान टु वान लड्यो भने हान्न सक्ने युवा त हामी शान्तिको अपिल गरिरहेका छौँ, राजनीतिक कुरा गरिरहेका छौँ भने एकचोटि सांसद भइसकेको मान्छे, मन्त्री भइसकेका मान्छे, प्रधानमन्त्री भइसकेका मान्छेहरूको बोलीमा त लगाम हुनु पर्यो नि त। हामीले पटक पटक के भनेका छौँ भने राजनीतिक भाषा बोल्नुहोस् तपाईँहरू, हामीले काहीँ राजनीतिक भाषा बोल्दा बोल्दै गलत गरेका छौँ भने कारबाही भोग्न हामी तयार छौँ भनेका छौँ क्या। तर उहाँहरूले अराजनीतिक भाषा प्रयोग गरिराख्नु भएको त किच्याइदिन्छु, आतङ्ककारी हुन्, किमा बनाउँछु, मोमो बनाउँछु, समोसाभित्रको आलु बनाउँछु, त्यसपछि ठेगान लगाइदिन्छु। मन्त्री भइसकेको मान्छे भोलि प्रधानमन्त्री हुने लबी र लाइनका मान्छेहरूले यस्ता किसिमका अभिव्यक्तिहरू दिनु हुँदैन। मलाई लाग्छ त्यो अभिव्यक्तिको उपज हो क्या। त्यसकारण उहाँहरूले बरु युवाहरूसँग अन्तर्क्रिया गर्ने, हामीसँग अन्तर्क्रिया गर्न आउन चाहनुहुन्छ भने कहाँ आउनुपर्ने हो होइन? बुढानीलकण्ठ आउनुपर्ने हो कि खुमलटारको घर जलेको छ भने कसैको सानेपामा आउनुपर्ने हो कि अथवा गुन्डु आउनुपर्ने हो कि? हामी बकाइदाका साथ राजनीतिक संवाद गर्ने गरी आउन तयार छौँ। तर उहाँहरूले जे अभिव्यक्ति दिनुभयो त्यसले त मुठभेड निम्त्याउँछ हेर्नुहोस्, त्यसको परिणाम स्वरूप त्यो आज त्यो त्यहाँ भएको हो। त्यसो नबोल्नुहोस्। आदिम कालदेखि, प्राचीन कालदेखि गौतम बुद्ध जन्मेको देश हो, हामी शान्ति चाहने मान्छे हौँ र शान्तिको पक्षमा छौँ। उहाँहरू आफै अराजक अभिव्यक्ति दिनुहुन्छ, आफै त्यस्तो कुरा गर्नुहुन्छ भने उहाँहरूको सुरक्षाको जिम्मा कसले लिन्छ त अब भन्नु न होइन? उहाँको पछाडि पुलिस सबै लाउनु पर्यो कि त 50,000 पुलिस चाहिँ जो त्यो बोल्नेको पछाडि चाहिँ अब चारैतिरबाट घेरेर राख्नु पर्यो उहाँलाई पुरै चाहिँ होइन। त्यो पशुपतिनाथको भित्रको जुन म्यान पूजा गर्ने मूर्ति छ त्यस्तो बनाउनु पर्यो कि होइन? त्यसो नगर्ने हो, कसैलाई तँलाई सिद्ध्याइदिन्छु भन्यो भने त अब अर्कोले के भन्छ त? अर्कोले नमस्कार हजुर भनेर फुलमाला त नहाल्ला। बङ्गलादेशमा चाहिँ जसले बङ्गलादेशको स्थापना गर्यो त्यसको छोरीले लगातार 15-20 वर्ष शासन गरेको थियो। अति धेरै गरेपछि अहिले मृत्युदण्डको फैसला सुनाइएको छ। जो जसले त्यो गरिराख्नु भएको छ उहाँ घरमा टेलिभिजन छैन, उहाँसँग मोबाइल छैन, रेडियो छैन भने म एउटा रेडियो किनिदिन्छु, न्युज सुन्नु पर्यो। त्यसकारण अहिले पनि हाम्रो अपिल के हो भने चुनाव घोषणा गरेको छ सरकारले, उहाँहरूको को कोले हो आफ्नो पार्टी दर्ता गर्नुहोस्, चुनावमा जाउँ, उहाँहरूले जित्नु भएछ भने ठिक छ, हिजोको जस्तो काम नगर्नु, राम्रो गर्नु होला, तर जनताले चाहिँ उहाँहरूलाई जिताउनुहुन्न है, स्वीकार्नु पर्यो नि त। यहाँ जनताले यत्रोसम्म हेर्नुहोस् त, त्यो चितवनको एउटा मान्छे रसिया र युक्रेनको युद्धमा जाँदाखेरि तपाईँले न्युज देख्नुभयो होला, युक्रेनी सेनाको कब्जामा छन्, नेपाल फर्काइदिन परिवारले हारगुहार गरिरहेछ। यो वातावरण सिर्जना गरे होइन उहाँहरूले, होइन? हाम्रो दिदीबहिनीहरू कहाँ छन्? इराकमा होइन, यमनमा, इरानमा, त्यहाँ निषेधित कन्ट्रीमा उहाँहरू हुनुहुन्छ क्या। त्यहाँ अल्पत्र पऱ्यो भने नेपाल ल्याउने वातावरण छैन। मैले भनेको मतलब कि यति धेरै दुःख दिँदाखेरि पनि हामीले यो टलरेन्स, यो दुःख त सहिरहेछौँ नि। यो सहँदा सहँदा हामीहरू यहाँसम्म पुगेको हुनाले हामी चाहिँ अब शान्ति चाहिरहेको हो। उहाँहरू जो जो त्यस्तो अभिव्यक्ति दिइराख्नु भएको छ उहाँहरूको छोराछोरीको जीवन राम्रो होस्, उहाँहरूले बुढेसकालमा उपचार गर्न सिङ्गापुर जान नपरोस् क्या कसैले पनि, होइन? अब उहाँहरू त हेर्नुहोस् पैसा भ्रष्टाचार गर्नुभएको छ, त्यहाँ उपचार गर्न जानुहुन्छ। अब तपाईँ हामीलाई प्रब्लम भयो भने कहाँ जानु त? अब एउटा राम्रोसँग वीर हस्पिटलमा उपचार हुँदैन, त्यहाँ हुँदैन। त्यसकारण यो सबै वातावरण उहाँहरूले सिर्जना गर्नुभएको हुनाले उहाँहरूले राम्रो गर्नु पर्यो। उहाँहरूले चाहिँ तपाईँको चाहिने त्यस्तो अभिव्यक्तिहरू दिनु भएन, जनताको बिचमा जाने बाटो छोड्नु पर्यो उहाँहरूले। जनता नै लोकतन्त्रको सबैभन्दा ठुलो शक्ति जनता हो। जनतालाई चिडाएर, जनतालाई वर्ग शत्रु दुश्मन मानेर चाहिँ केही पनि प्राप्त हुँदैन।
अब अन्तिममा जस्तो यो अहिले रवि लामिछानेमाथि जो कार्की नेतृत्वको जाँचबुझ आयोगले 8 घन्टासम्म बयान लिने, दुर्गा प्रसाई अहिले जेलमा छन्, उनलाई कुन मुद्दामा जेल हाल्यो थाहै छैन भन्ने कुरा उनी आफै गर्दैछन्। सरकार जुन बाटोमा जानुपर्ने हो, जहाँ जानुपर्ने हो त्यहाँ जान सकेन, अथवा गृह मन्त्रालय त्यो कानुन रूपमा अगाडि बढ्नुपर्ने त्यहाँ सकेन भन्ने गुनासो छ नि, यसलाई कसरी हेर्नु भएको छ? यो जाँचबुझ आयोगको कुरा गुन्डुमा आएर देखाऊ, हामीलाई छोएर देखाऊ भन्ने खालका कुरा आइरहेछन् नि।
हेर्नुहोस्, अब एयरपोर्टमा पेले नै उडेन त्यसो भन्नेहरूका कारणले गर्दाखेरि एयरपोर्टै युवाहरूले कब्जा गरिदिए होइन। त्यहाँ झन्डा लिएर बसेकालाई चाहिँ एयरपोर्ट वरिपरि नै आउन दिएनन्। त्यो भिडियो हेर्नुहुन्न क्या उहाँहरूले भने क्या, त्यस्तो नभन्नुहोस् भन्छु क्या म। ए हजुर त्यसो नभन्नु न, त्यसो नभन क्या तमी, होइन? मेरो भाषामी भन्दाखेरि हुनुकन त्यसो नभन भनाइ हो क्या, होइन? त्यसो किन भन्नु क्या, त्यसो नभनौँ न। बयान लियो भने जानु पऱ्यो नि त। मलाई बयान लियो भने म त जहाँ पनि जाने हेर्नुहोस्। अब बयान दिनै डराउने हो भने त के भन्ने अनि त्यसपछि के देशको प्रधानमन्त्री भइसकेको मान्छे, देशको गृहमन्त्री भइसकेको मान्छेले म बयानै दिन्न भन्यो भने भोलि 1000को एउटा टोली बनाएर मान्छे मार्दै कसैले गुन्डागर्दी गर्दै हिँड्यो, उसले नि बयान दिन्न भन्यो भने कानुनी राज्यको स्थापना हुन्छ त? बयान दिनु पर्यो एक, होइन? जसरी रवि लामिछानेहरूलाई बयान लियो, बयान सबैले दिनु पर्यो क्या, के भएको थियो भन्ने बयान त दिनु पर्यो नि त है। अब अर्को कुरा के हो भने तपाईँले गृहमन्त्री मन्त्रालयको कुरा गर्नुभयो होइन, अब उहाँ आफै कानुन बुझेको मान्छे हुनुहुन्छ है। त्यसकारण अब यो त हामी त अहिलेसम्म पनि त्यो सदमाबाट बाहिर आउन सकेका छैनौँ है। त्यत्रा मान्छेहरू भूकम्प आएर, सुनामी आएर, हावाहुरी चलेर मरेका होइनन् होइन। मोमो खान जाँदाखेरि घाँटीमा मोमोको डल्ला अट्केर मरेका त कोही पनि होइन नि त है। त्यसकारण अनि के त्यो के भन्ने त त्यसलाई, अनि त्यो बयानै नलिने, अब कारवाही नगर्ने। अब आफ्नो देशभित्रको नागरिकहरूलाई एरेस्ट गर्दाखेरि, गिरफ्तार गर्दाखेरि कम्तीमा उसको मिनिमम मानव अधिकारको चाहिँ ख्याल गरियोस् भन्न चाहिँ म चाहन्छु क्या। हामी सरकारको पक्षमा छौँ, हामी गृह मन्त्रालयको पक्षमा छौँ, प्रधानमन्त्रीको पक्षमा छौँ, सफल बनाउन खोजिरहेका छौँ होइन। अहिलेसम्म यहाँ आधा घन्टा नि आरामले होइन रिस चाहिँ चपाएर सहेर बसिरहेका छौँ, कसैलाई नराम्रो गरेका छैन, सरकारलाई सफल बनाउन खोजिरहेका छौँ। तर सरकारले काम पनि त गरिदिनु पर्यो नि त होइन। सरकारले काम राम्रो गरोस् भनेर प्रश्न उठाउने मान्छेलाई चाहिँ आफ्नो दुश्मन ठान्नु भएन। तपाईँले परसाईजीको नाम लिनुभयो है, अब बिहानै समाते पनि हुन्थ्यो, अब पक्राउ पुर्जी दिएरै समाते पनि हुन्थ्यो। अब रातिको 12 बजे होइन काँधमा सिँढी नै बोकेर होइन त्यसरी समात्ने कुरा पनि अब त्यो मैले देखेको थिएँ, मानवाधिकार आयोगले पनि पत्र काटेको थियो। त्यसकारण आफ्नो देशभित्रका नागरिकहरूको मिनिमम मानवाधिकार होइन, मानवाधिकारको चाहिँ रक्षा हुने गरी, त्यसको कदर हुने गरी, त्यसको सम्मान हुने गरी काम गर्नुपर्छ। काम गर्नु समात्नुपर्ने धेरै छन् होइन। भुटानी शरणार्थीका फाइलहरू खोल्नु पर्यो, गिरिबन्धु जग्गाको फाइल खोल्नु पर्यो, बुढी गण्डकीको अरबौँ रुपियाँ हसुर्ने एनसिएलको कर नलिने, हामीलाई चाहिँ हाम्रा दाइभाइहरूले खाडीतिरबाट एउटा फोन ल्याउँदाखेरि 2-3 तोला सुन ल्याउँदाखेरि एयरपोर्टमा खोतल खातल पारेर चोर चार पारेर त्यसको होइन त्यसको समातेर नियन्त्रणमा लिने, अनि त्यहाँ क्विन्टलका क्विन्टल सुन आउँदाखेरि पनि होइन त्यो मेसिन नै बिग्रिने, डिटेक्ट गर्ने मेसिन बिग्रेर त्यो सुन होइन त्यो होइन कपडा हो रुई हो के के भन्ने तरिकाको भइरहेछ, त्यो कसले मच्चाएको हो, त्यो फाइलहरू पल्टाउनु पर्यो, यसरी चाहिँ कारवाही गर्नु पर्यो भन्ने चाहिँ छ। त्यो कारवाही गर्यो भने त अब ओहो सरकार ठिक छ, नमस्कार होइन, धन्यवाद, कस्तो राम्रो काम गर्यो भनिहाल्छन् नि। अब कामै गरेन भने त हेर्नुहोस् रिसाउँछन्। हो, अब सरकारको काम चुनाव गर्ने होला, चुनाव गराउनु पर्यो होइन, चुनाव पनि गराउनु पर्यो, चुनाव लोकतान्त्रिक पद्धतिको सबैभन्दा उत्कृष्ट व्यवस्था हो, त्यो गराउनु पर्यो। त्यो सँगसँगै किन भएको थियो त जेन्जी आन्दोलन भन्दाखेरि मेन त एन्टी करप्सन मुभमेन्ट हो। यो देशमा भ्रष्टाचार धेरै भएर त सबै कुरा बिग्रिया हो नि त। त्यसकारण ती फाइलहरू उहाँहरूले छिटोभन्दा छिटो खोल्नु पर्यो, अनि सरकार ठिक छ राम्रो छ भन्छन्, नत्र त अब सरकार नराम्रै छ गरेन भन्ने त हो नि जनताले त। पुरानोले गरेन भने नयाँ ल्यायो, नयाँले नि गरेन भने त गाह्रो हुन्छ नि।
हेमराजी कुर्सीमा अहिले गृह मन्त्रालयको कुर्सीमा यदि भएको खण्डमा के गर्नुहुन्थ्यो? त्यो जिम्मेवारी पाएको भए जस्तो तपाईँले आँट देखाउनु भएको छ, धेरैले भनिरहनु भएको छ गृहमन्त्रीज्यू हुनु भएन, मुटु चाहिन्छ, मुटु भन्ने कुरा पनि बेला बेला आइरहन्छ, त्यो मुटु नभए पायौँ कि कतै भन्ने लाग्दैन?
त्यो त अब हेर्नुहोस् होइन, यस्तो छ, उहाँहरूले रिसेन्टली छानबिन आयोग बनाइदिनु भयो होइन। अब म भए भए छानबिन आयोग नै बनाउँदैन थिएँ हेर्नुहोस् है, होइन, त्यो बनाउनु पर्ने कारणै छैन नि होइन।
हो,
को हो भन्ने कुरा थाहा छ त, त्यहाँ सीसीटीभी क्यामेरा छन्, सबै छन् नि है।
6 महिना आयो त्यो बनाउनै लाग्छ, प्रतिवेदनै आउनु लाग्छ।
अब यस्तै हो, अब त्यसो गर्नु भएन। हेर्नुहोस्, यो जो पनि सरकार बनाउने मान्छे मार्ने है, अनि त्यसपछि आयोग बनाउने अनि थन्काउने, मरेका मरे, उही 62 63मा नि मान्छे मरे, त्योभन्दा अगाडि 10 वर्ष जनयुद्धमा नि हामी त्यहाँ गरिबको छोरो मऱ्यो हेर्नुहोस् है, सबैजना, ऊ सुदूरपश्चिमको मान्छे, उहाँ ऊ पर उहाँ दैलेखको मान्छे, कालीकोटको मान्छे, तल मधेसको मान्छे, ऊ कहाँ कहाँ क्या दुर्गमको छोरछोरी है मरे है। तिनीहरूको बिचरा त्यो मरेर गइसकेपछि अब 2-3 दिन मान्छेहरू रोए, त्यसपछि अब यहाँ यस्तो गाह्रो क्या है। त्यहाँ प्रधानमन्त्री हुने मन्त्री हुने, अब त्यहाँ पुरै सत्तामा जाने, अनि त्यो कुरा बिर्सिने कुरा गर्नु भएन क्या, दुखदायी कुरा, जहाँ जहिले पनि गरिबै मर्नुपर्ने होइन। त्यो पुलिस पनि गरिबकै छोरो मऱ्यो हेर्नुहोस् है, ऊ चाहिँ ऊ उत्तम थापा रहेछ, ऊ दार्चुलाको मान्छे हेर्नुहोस् है। अब जहाँ गरिबका छोराछोरीहरू तर लड्ने मर्ने, अनि त्यसपछि चाहिँ माथि चाहिँ छानबिन आयोग बन्ने अनि फाइलहरू थन्काउने, त्यो त भोलि अर्को सरकार आए पनि मारे पनि हुँदो रहेछ भन्ने नजिर बस्छ नि त। हाम्रो ज्यान त्यति सस्तो छ र, आम मान्छेको ज्यान त्यति सस्तो छ र? त्यसकारण यो त कारवाही गर्नैपर्छ हेर्नुहोस्, कारवाही गर्नुपर्छ, हाम्रो देशको प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ। हाम्रो त्यो बङ्गलादेशमा मृत्युदण्ड दियो, नेपालमा पनि त्यस्तै गर्नुपर्छ भने होइन क्या। व्यक्ति हत्याको चाहिँ कारवाही के हो त यो देशमा? होला नि त, कानुन छ, संविधान छ। अनि ऊ सिंहदरबारभित्र बस्ने, बालुवाटारभित्र बस्ने, त्यसले जे गरे पनि हुने, ऊ सडकमा आन्दोलन गर्न आयो भने ड्याङ्की ड्याङ गोली हान्ने भन्ने चाहिँ ठिक होइन। त्यसकारण तपाईँले भने जस्तो गृहमन्त्रीको साथमा हामी छौँ, कडा एक्सन लिन डराउनु भएन, नत्र जनतामा असन्तुष्टि चाहिँ बढ्छ। म सडकमा लड्ने मान्छे हो, मेरो प्राथमिकतामा मन्त्री पर्दैन, मैले धेरैचोटि भनिसकेँ, मेरो प्राथमिकतामा मन्त्री होइन। तर तपाईँ र म आज सिंहदरबारभित्र छौँ, सिंहदरबारले हाम्रा प्रश्नको उत्तर दिनुपर्छ। सुदूरपश्चिम नेपालमा पर्छ कि पर्दैन? जेन्जी आन्दोलनमा सबैभन्दा ठुलो क्षति बेहोरेको छ सुदूरपश्चिमले, त्यो मानवीय क्षति पनि होला, त्योभन्दा पछि आन्दोलनमा सहभागी भएका हाम्रा साथीहरूको गिरफ्तारीको कुरा होला। सुदूरपश्चिमको अधिकार जुन छ त्यो प्राप्त गर्ने कुरामा चाहिँ हामी लड्छौँ। जेन्जी भाइ बहिनीहरूले मेरो जिल्लामा त्यो भोटर कार्ड बनाउन मार्तडी आउनुपर्छ कि अब प्रधानमन्त्रीले चाहिँ चुनाव गराउने भन्नुहुन्छ, 1000 रुपियाँ भाडा लाग्छ, 44 किलोमिटर हिँड्न 8 घन्टा लाग्छ। अनि त्यो मार्तडी सदरमुकाम हो, त्योभन्दा माथिल्लो बेल्टका मान्छेहरू त्यो भोटर कार्ड बनाउनै मार्तडी आउन पाइरहेको छैनन्। ल अब यो सहजीकरण गर्नु पर्यो, 44 किलोमिटर पिच गर भनेर जनताले तिरेको करबाट चाहिँ त्यहाँ बजेट विनियोजन गरियो। अब त्यो बजेट कहाँ हाल्यो, कता हाल्यो, अन्त कहाँ हाल्यो केही पनि थाहा छैन। 8-10 वर्ष भइसक्यो, रोड 1 किलोमिटर पनि पिच हुँदैन होइन। अनि मान्छे चाहिँ मुख्यमन्त्री भएर बसेका छन्। अब तपाईँकै मिडिया मार्फत अब एकछिनपछि यहाँ मन्त्रीजी तल सचिवसँग छलफलमा हुनुहुन्छ अरे, के निष्कर्ष ल्याउनुहुन्छ, हामी त माग्न आएको सिधा कुरा होइन। अस्ति थाहा होला इन्द्र बानियालाई 23 र 24 गते के भयो भन्ने कुरा। देशको प्रधानमन्त्री यही सिंहदरबारभित्र कहाँ कहाँ हुनुहुन्थ्यो, पछि भाग्नुभयो, उहाँ त मुख्यमन्त्री मात्रै हो। हाम्रो सडक कि पिच गरिदिनु पर्यो है, भनिदिनु पर्यो यहाँ यातायात मन्त्रीले कि चाहिँ त्यो मान्छेलाई चाहिँ बाजुराका जनताले लखेट्छन्। अब जे जे छ त्यो डोजर सोजर हुन्छ नि त बनाउने सब, त्यो कब्जा हुन्छ, नियन्त्रणमा आउँछ। सत्य कुरा हो नि त। हाम्रा त हेर्नुहोस् दिदीबहिनीहरू बाटोमा सुत्केरी हुन्छन् क्या, सदरमुकामसम्मै आउन पाउँदैनन्, एम्बुलेन्स नै चल्दैन, बर्खा 5 महिना बाटो बन्द हुन्छ। चुनाव गराउने भन्यो, अब भोलि कोही युवा चुनाव लड्न जेन्जी बाजुरा जाला, अब त्यहाँ रोडै भएन भने पुरा 6 महिना लाग्छ। एउटा ओडाभित्रको एउटा गाउँबाट अर्को गाउँमा जान 5 घन्टा हिँड्नुपर्छ। अनि त्यो कम्तीमा त्यो बाटो चाहिँ पिच गरिदिएको भयो भने सहज हुन्थ्यो नि। अहिले हाम्रो जिल्लाका मान्छेहरू चाहिँ सुदूरपश्चिमबाट जान भन्दा चाहिँ यता कर्णाली करिडोरबाट जान चाहिँ छिटो हुने टाइपको भयो क्या। त्यो कारणले गर्दाखेरि अनि पैसा लिने, त्यो पैसा अन्त लगानी गर्ने, म चाहिँ काङ्ग्रेसको नेता हुँ अथवा म मुख्यमन्त्री हुँ, म यो हुँ भन्ने जनताको बाटै पिच नगरिदिने भन्ने हुन्छ। यो पटक पटक हामीले यो टलरेन्स, यो राज्यको यातना सहँदा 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 दिक्क भएर अहिले हाम्रो 9वटा पालिका छ, यहाँ बैतडीको साथीहरू पनि हुनुहुन्छ, डोटीको पनि हुनुहुन्छ। हाम्रो 9वटा पालिकाको जेन्जीहरू, घाइतेहरू, यो मार्तडी कोल्टी सडक खण्ड हो, सदरमुकामसम्म बाटो पिच छ, त्यहाँदेखि माथि कोल्टीसम्म पिच गर्ने ठेक्का परिसकेको, पटक पटक म्याद थपिदिने, पटक पटक म्याद थपिदिने। त्यो पैसा अब उहाँहरूले खै पहिलाको प्रधानमन्त्रीलाई दिनुहुन्थ्यो कि पहिलाको सांसदलाई दिनुहुन्थ्यो कि त्यो पैसा कहाँ छ, त्यसको हिसाब किताब माग्न आएको हो। हामी सिधा कुरा कुलमान घिसिङज्यूले पनि भनिदिनु पर्यो कि त त्यहाँ बाजुरामा सडक पिच चाहिँदैन भन्नु पर्यो। अब यहाँ चाहिँ पुरै दाउरा सुरुवाल लाएर बसेका यहाँ सचिवहरू कहाँ छन्, हामी त्यो पनि अहिले प्रश्न सोध्छौँ। दाउरा सुरुवाल लाउने, ढाका टोपी लाउने अनि देशमा जनताको चाहिँ सडक कहाँ छ भन्ने कुरा थाहा नपाउने हो भने सचिव भएर किन बस्ने, जागिर खानलाई मात्रै? तपाईँलाई सचिव बनाइदिए भइहाल्यो नि, तपाईँ दाउरा सुरुवाल लाउनुहुन्छ, ढाका टोपी हाल्नुहुन्छ, आउनुहुन्छ। त्यसकारण हामी हाम्रो जिल्लाको सडक पिच गर्न, अब अरू जिल्लाको साथीहरू पनि आफ्नो कुरा राख्नुहुन्छ एकछिनपछि, हाम्रो जिल्लाको सडक पिच किन भएन, कि पिच गर भनेर निर्देशन दिइदिनु पर्यो कि चाहिँ तेरो ठेक्का तोडियो भन्नु पर्यो, भोलि अर्कोलाई लाउनु पर्यो क्या। सडक त चाहियो नि त, हामीले हिँड्ने सधैँ, हाम्रा बाजे पनि हिँडे, हाम्रा बाबुहरू पनि हिँडे, हामीले नि हिँड्नुपर्ने, नागरिकता बनाउन आउन होइन, अनि भोटर कार्ड बनाउन आउन 44 किलोमिटरमा कति लाग्ला, 100-150 रुपियाँ पनि भाडा लाग्दैन, अहिले 1000 रुपियाँ तिर्नु परेको छ। त्यसकारण यो अति भएपछि, हैरानी भएपछि अहिले जेन्जीको सरकार छ। अब के भन्नुहुन्छ यातायात मन्त्रीज्यू, सम्भव बनाउने हो। जेन्जीले पछिल्लो 78 वर्षदेखि नेपालको ठेका लगाइरहेका, नेपाललाई चाहिँ भ्रष्टाचारको अखडा बनाइरहेका होइन, भ्रष्टहरूलाई चाहिँ यही सिंहदरबारबाट किनारा लगाइदिए। जेन्जी भन्नाले तपाईँले पनि हामीले पनि सबैले क्या होइन। त्यो सम्भव हुन्छ भने अनि एउटा फिस्टो ठेकेदार जो चाहिँ नेताहरूलाई चाहिँ हिजो अहिले नेपाली काङ्ग्रेसको कोटाबाट मुख्यमन्त्री भएको छ होइन, उसको मालिकलाई घरमै गएर गोदे, बुझ्नु भएन हो नि।
ए भनेपछि पहिला ठेकेदार अहिले आफै मुख्यमन्त्री।
बानिया कन्स्ट्रक्सन, पिएस बानिया कन्स्ट्रक्सन हेर्नुहोस् त कसको छ भन्ने कुरा अहिले म फाइल छ, म देखाउँछु नि तपाईँलाई, अहिले मन्त्रीजी आएपछि उहाँलाई देखाउँछु नि। भनिसकेपछि उसलाई तह लाउन नसक्ने भन्ने त हुँदैन नि त होइन। जनताको काम घर बनाउने हो र, आफ्नो पर्सनल घर बनाउने, उसले पसल थापेको, दोकान थापेको हो र होइन। ठुल्ठुला ठेका, अरबौँका ठेका परियोजना चाहिँ लिने अनि काम नगर्ने भन्ने हुन्छ। त्यसकारण निर्देशन दिनु पर्यो ठाडो, काम गर्न सक्दैनौँ भन्ने कुरै छैन। चुनाव गराउने ठिक छ, चुनाव गराउने हो, चुनाव नगराउने भने होइन, तर जनताको काम नगर्ने। चुनाव कसरी गराउने, हाम्रोमा रोडै छैन, कहाँ आउनु पर्दैन, भोटर कार्ड बनाउन आउनु पर्यो होइन। अब मतपत्र के अनि पिठ्युमा बोकेर अनि 4 दिन लाएर हिँडेर चाहिँ सदरमुकाम ल्याउनु त त्यो रोड पिच गर्नु पर्यो क्या, त्यो छिटो गराउनु पर्यो। ठेक्का पाइसकेको छ होइन, परिसकेको छ, पटक पटक म्याद थपिदिएको छ, कसले कसले पैसा खाएको हो, किन त्यसरी म्याद थपेको हो, अहिले तपाईँकै अगाडि हामी अब यहाँभित्र सोध्छौँ उहाँहरूलाई, उहाँ सचिवहरूलाई, कसलाई हो होइन, सोध्नुपर्ने कुरा सोध्नु पऱ्यो नि त। मैले पहिले कति गाह्रो थियो क्या, योभन्दा अगाडि के थियो छोडिदिनु नि, योभन्दा अगाडि ओली थिए, देउबा थिए, प्रचण्ड थिए क्या, योभन्दा पछाडिको कुरा गरौँ न हामी, अब आशाका कुरा गरौँ न होइन। हेर्नुहोस् त, हिजो यहाँ को को भुँडी पल्टाएर बुढा मान्छेहरू आउँथे नि होइन, अहिले सबै यङ फेस छ, हेर्नु खिच्नु, सब बाजुराको युवाहरू आएको छन् क्या, भर्खरको सबैजना यङहरू आएको छ क्या होइन। त्यसकारण हिजो के भएको कुरा होइन, हिजो त चुनावमा मान्छे नि मर्थे त्यहाँ, थाहा छ नि तपाईँलाई, अब त्यस्तो हुँदैन है। हिजो ओली प्रधानमन्त्री थिए, हिजो प्रचण्ड प्रधानमन्त्री थिए, हिजो देउबा प्रधानमन्त्री हुन्थ्यो क्या, अब भनेको जनता, युवा, तपाईँ हामी। त्यसकारण हामी बाजुरा जिल्लालाई, बैतडीको साथी हुनुहुन्छ, डोटीको साथी हुनुहुन्छ, बझाङको साथी हुनुहुन्छ, हामी सहज बनाउन चाहन्छौँ। सिंहदरबारले सौतेनी व्यवहार गर्नु भएन। सिंहदरबारमा आउने बजेट हाम्रो जनताले पनि, हाम्रो दाइभाइहरूले पनि कर तिरेको छ। त्यसकारण सहज हुनु पर्यो, छिटोभन्दा छिटो हाम्रो सडक पिच हुनु पर्यो। अनि पुलका कुरा पनि छन्, अहिले त्यो पनि गफ गरौँला। उहाँहरू जनताको मन्त्रीलाई असाध्यै माया गर्नुहुन्छ। हिजोको सरकारले धेरै कुरामा निषेध गरेको थियो, अहिले उहाँका अभिव्यक्तिहरू हाम्रो मिडियामा राख्न पायो भने मन्त्रीज्यूको चाहिँ हाम्रो मिडिया पनि मूलधारको बनिहाल्छ भन्ने उहाँहरूलाई छ। अहिले भोटर कार्ड बनाउन आउन 44 किलोमिटर यात्रा गर्न 1000 तिर्नुपर्छ र त्यो 7-8 घन्टा दिनभरि हिँड्नुपर्छ। त्यो छ हाम्रो मार्तडी कोल्टी जुन सडक खण्ड छ, पहिल्यै कालोपत्रे गरिसक्नुपर्ने भन्ने थियो, अहिलेसम्म भएको पनि छैन। अनि पिएस बानिया निर्माण सेवा नामको छ एउटा, यो चाहिँ मैले सुन्नमा आएअनुसार चाहिँ यो बागमती प्रदेशको मुख्यमन्त्री इन्द्र बानिया हुनुहुन्थ्यो, अहिले मेरो संलग्नता छैन उहाँले भन्नुहुन्छ। जनताको मन्त्री पनि यहाँ हुनुहुन्छ, उहाँलाई हामी ध्यानाकर्षण गराउन आएको। यत्रो वर्ष हुँदासम्म यो किन पिच भएन, यो पटक पटक यसको म्याद कसरी थपियो? हाम्रो जिल्लाका आमाहरू बाटोमा सुत्केरी हुन्छन्, एम्बुलेन्स छैन होइन, त्यो चल्दैन त्यो बाटोमा, अनि 6 महिना त्यो बन्द हुन्छ पूर्णतया। त्यसकारण अब यो के हो, कस्तो हो, हामीले किन हाम्रो सडक अहिलेसम्म पिच पाएनौँ? हाम्रो जिल्लाको जनताहरूलाई कि यत्तिकै ठेका दिइदिने अनि के भन्छन् त्यो बजेट हालिदिने अनि त्यो लिएर अब अहिले म त पहिलोचोटि आएको छु सिंहदरबार पनि यसरी आफ्नो मागपत्र लिएर। पहिला हामीलाई आउन पनि दिन्न थियो, उता माइतीघर मण्डलामै कुट्थे पहिलाको सरकारले, कि हामीलाई सन्तुष्ट बनाइदिनु पर्यो होइन। अब यहाँ सचिवजीहरू को को अब को हुन्छ यहाँभित्र मलाई त त्यति जानकारी छैन, आउन पनि आउँदैन यहाँभित्रको कुरा मलाई। त्यसकारण यो भएको हुनाले यो मैले यहाँ पहिला चाहिँ यसरी यहाँ हस्तान्तरण गरेँ, अनि यसपछि चाहिँ यो होला।
यसरी यसरी देखाउनु।
यो त नर्मल कुरा छ यहाँ, अब अरू पनि छन् यहाँ, अरू पनि छन् यहाँ सबैका। एउटा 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 त्यो। अब अर्को यो हाम्रै अझ त्यहाँको सडककै कुरा छ, सेरा आटिचौर थामलेक सडक भन्ने छ। त्यो 4 वर्ष अगाडि म घर जाँदाखेरि पनि त्यो आधा किलोमिटर जति पिच भएको थियो, ठेक्का पाएको 2019मै। त्यो कतिचोटि थपियो, त्यो जयदेवी एसएस निर्माण सेवा भन्ने रहेछ यो होइन। यो सडक नै पिच हुँदैनन् क्या, सडक नै पिच हुँदैनन्, त्यो पैसा लिएर कहाँ जान्छन्, के हुन्छ? अब यहाँ भन्नु पऱ्यो, यहाँ कसले भन्ने हो भनिदिनु पऱ्यो, हामीलाई भनिदिने हो कि त्यो ठेकेदारलाई फोन गरिदिने हो कि? अब यहाँ सबै हेरिराख्नु भएको छ यहाँ साथीहरूले होइन, हाम्रो जिल्लाका जनताले पनि हेरिरहेका छन्, त्यहाँका 1,50,000 जनताले हेर्नेछन् यो भिडियो। यहाँ सबै हाम्रो 9वटा पालिका छ, पालिकाको दुई दुई तीन तीनजना जेन्जी प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। भनिदिनुहोस्, अहिले हाम्रो मन्त्री आउनु भएको छ, जनताको मन्त्री, जनताको काम गर्ने मन्त्री आउनु भएको छ, गएर यो चाहिँ बुझाइदिनुहोस् भन्ने छ होइन। अब यो चाहिँ भएको हुनाले यो दुईवटा सडकको छ, यो सम्बन्धी कुरा गरेँ, अरू पुलको छ यसपछि,
यति हो।
पहिला सडकको अनि पुलको,
पुलको पनि ल्याउनु न अनि त्यसपछि त।
पुलकै पनि त्यसो भए सबै हजुरकै हो भने। अब यो बडीमालिका नगरपालिका स्थित बाउली खोला पुल निर्माण भन्ने छ। त्यहाँदेखि उता आटिचौड हुँदै तपाईँको उहाँ जान्छ, यो कहाँ जान्छ भन्दाखेरि खप्तड जान्छ अनि गौमूल जान्छ। त्यो पुल फाल्यो, त्यो पहिला पुल थियो नर्मल पुल, त्यो ठेकेदारले फाल्यो अनि त्यो पुल फालेर त्यो मान्छे बेपत्ता भयो। ठेका छ त्यसको, टेन्डर परेको छ अरे होइन, पैसा हालिदिए के छ त्यो बुझ्दैन म, त्यो ठेका लागिसकेको छ अरे। गत उसमा चाहिँ सशस्त्र प्रहरीले काठको पुल हाल्यो त्यसमा, ऊ पुल पहिला जुन पुल थियो त्यसलाई फालिदियो, बनाउँछु भनेर अर्को पिच गर्छु भनेर त्यो सानो काठको हालेर त्यो बगाएको बगाइ छ। यो पनि भयो,
यो कुन ठाउँको रे? ठेकदारको
यहीँ लेखेको छ नाम। अब अर्को छ हाम्रो बडीमालिकालाई जोड्छ बल्दे रिन्ते खोला पुल भन्ने छ ठुलो होइन, त्यो पनि बनेको छैन। निर्माण व्यवसायी एमकेबिसी जेबी एमसीजेबी एआरओ भन्ने छ यो, यसले नि काम राम्रोसँग गरेको छैन। हाम्रा यस्तरी अल्पत्र पारिदिएका छन्। अनि अर्को यहाँ पटक पटक पुराना सबै आए, नेता आए, मन्त्री आए, हाम्रा माननीय आए, 3 देखि 4 वर्षसम्म एउटा बेली ब्रिजको छेउमा अर्को पुल बन्यो, त्यसलाई माथि दानसाङ्गुमा सारिदिनुहोस् भन्यो। यो वर्ष त्यसको कति हो यो 1 10 100 1000 10,000 लाख 10 लाख करोड 2 करोड 26 लाखको बजेट परेछ अरे बेली ब्रिज सार्न। त्यो बेली ब्रिज एक ठाउँबाट अर्को ठाउँमा लिनुपर्ने, अर्को ठाउँमा उही यही मार्तडी कोल्टी अन्तर्गत माथि दानसाङ्गुमा राख्ने हो। यो बेली ब्रिज भयो भने इभरग्रिन हुन्छ। ठेक्का पाएको छ, पुल त्यहाँ छ, बेली ब्रिज उठाएर एक ठाउँमा लिनुपर्ने, त्यो पनि नलिदिएर यत्तिकै छ। यही हो हाम्रो जिल्लाको हजुरको मन्त्रालयलाई हुने
यति हो।
हजुर यति हो, अरू त मागपत्र मात्रै हो, पछि माग्नुपर्ने। अब यो एउटा म भनिहालेँ, यो क्लियर भनिदिनु पऱ्यो, हजुरले नि भनिदिनु पऱ्यो, हजुरले नि भनिदिनु पऱ्यो। अब के काम हुन्छ भने हुन्छ भन्नु पऱ्यो, होइन भने त्यो हाम्रो साथीहरू यहाँ आउनु भएको छ, त्यो मुख्यमन्त्रीको सबै त्यहीकै कम्पनी हो, उहाँको कम्पनी हो रे त्यो होइन, त्यो यो मुख्यतया ठुलो त्यो 44 किलोमिटरवाला, त्यसैकै कारणले गर्दाखेरि अहिले हाम्रो जिल्लाको मान्छेहरू कर्णाली करिडोरको यात्रा गर्न बाध्य छन्, सुदूरपश्चिमबाट यात्रै गर्दैनन् माथिल्लो 4 पालिकाका मान्छेहरू। कि त अब भयो भने नि भयो भन्नु पऱ्यो, अब नहुने हो भन्यो भने चाहिँ मुख्यमन्त्रीलाई कारवाही गर्न युवाहरू रेडी भएर बसेका छन् यहाँ, त्यसको सामान जफत हुन्छ जिल्लामा। अब हामी त्यो अभियान चलाउँछौँ। जनताको मन्त्री पनि यहाँ, जनताको मन्त्रीको जनताको प्रिय सचिव नै बन्नुभयो होला, अहिले कुरा सुनिदिनुहुन्छ होला तपाईँहरू, पहिला नसुने पनि अलिक दुःख चाहिँ नमान्नु, सिधा कुरा क्लियर कुरा
यी समस्याहरूसँग अब व्यक्तिगत रूपमा म परिचित छु, किनभनेदेखि पहिला हामीले के भन्छ साँफे मार्तडी बाटो पनि सुरु गरेको, त्यहाँ फेरि म सडक विभागको महानिर्देशक हुँदाखेरि त्यो ओमकोटमा पहिरो गएर धेरै समस्या भएको थियो।
हाम्रै हो त्यो।
म त्यहाँ पुगेको छु।
त्यो पहिरो जाँदाखेरि पनि त्यसपछि पनि पुगेको छु। त्यो भावनाले त्यो भूगोल मलाई राम्रोसँग थाहा छ। अहिले यहाँहरूको मागमा परेको विशेष गरी मार्तडी कोल्टी सडक जुन वाणिज्य निर्माण सेवाले गरेको छ, मार्तडी कोल्टी सडक चाहिँ त्यो सुदूरपश्चिम प्रदेशबाट ठेका लागेको, त्यसै हुनाले त्यो यो सङ्घीय सरकारसँग त्यसको सम्बन्ध हुँदैन। उनीहरूले नै त्यो ठेका तोड्ने के गर्ने उहाँहरूले नै गर्नुपर्ने हुन्छ, यो मन्त्रालय अन्तर्गत ठेका भएको होइन। अनि र त्यहाँ चाहिँ एउटा पुल बन्नुपर्ने, त्यो पनि प्रदेश सरकारको, तर पुल भएन भनेपछि गत वर्ष चाहिँ हामीले प्रयास गरेर यो वर्षको बजेटमा हामीले पुल बनाउनको लागि बुढी गङ्गाको पुल बुढी नन्दामा ल्याएर बनाउनको लागि हामीले बजेटको व्यवस्था गरेका छौँ।
सार्दिने हो।
अहिले यहाँले भन्दा भन्दै मैले हाम्रो उपमहानिर्देशकलाई फोन गरेँ, त्यो के भइरहेछ भन्दाखेरि उहाँहरूले एस्टिमेटहरू गरेर सबै ठिकठाक भएको छ, अब हामी ठेका निकाल्छौँ। त्यो पुल चाहिँ बुढी गङ्गाबाट लगेर अर्को पक्की पुल त्यहाँ छ, ढिलो गरिदियो, त्यसैले प्रदेशले ढिलो गरिदियो, सङ्घले के गर्न सक्नुहुन्छ भनेपछि हामी एउटा पुल त्यो भेगमा भएको बेली ब्रिज सारेर त्यो बाटो चालु गर्न सक्छौँ भनेर यो वर्षको बजेटमा हालेका छौँ। त्यसको ठेक्का हुन्छ र बेली ब्रिज चाहिँ धेरै समय लाग्दैन, 3-4 महिनाभित्रमा त्यो बन्छ। त्यसो भएपछि आउँदो बर्खा अगाडि हामी त्यो बाटो चालु गर्न सक्छौँ। अरू यहाँ धेरै जसो अब अलिअलि कन्फ्युजन कस्तो छ भने सडक भनेपछि चाहिँ त्यो यही मन्त्रालय या सडक विभागै हो कि भन्ने धेरैजनालाई त्यो पर्छ, तर सडक हेर्ने निकायहरू थुप्रै छन् क्या, प्रदेश छ, फेरि यो डोली डारे अन्तर्गत पनि छ, यो पूर्वाधार कार्यालयले गर्ने भनेर। हाम्रो सडक विभागले गर्ने चाहिँ त्यहाँ बेली ब्रिज गर्ने हो, त्यो काम हुन्छ यो मन्त्रालय अन्तर्गत। अर्को यो पुल मैले यहाँले बडी मालिकाको पुल पनि हाम्रो सडक विभागको अन्तर्गत भए जस्तो लागेन, मैले त्यो भेरिफाई गर्नुपर्ने हुन्छ। अब यहाँ ठ्याक्क सडक विभागको डिजी साहब हुनुहुन्न, त्यो चाहिँ कहाँको रहेछ त्यो हामी हेर्छौँ। इनकेस हाम्रो अन्तर्गत हो भने हामीले एउटा अहिले अभियान नै चलाएको छौँ कि काम गर नभए ठेक्का तोड्ने। यो मात्रै होइन, निकै ठुल्ठुला ठेक्का हामीले तोड्ने सुरु गरिसकेका छौँ।
रिन्ते खोला पुल र त्यो बुढीगङ्गासँग जोड्ने हो, अर्को बाउली खोला पुल छ, यो दुइटै।
यी पुलहरू पनि यो अब यो डोली अन्तर्गत हो कि सहरी विकास मन्त्रालयको डोली अन्तर्गत हो कि प्रदेश अन्तर्गत हो कि हाम्रो अन्तर्गत हो हेर्नुपर्छ। डोली नै अन्तर्गत रहेछ भने पनि मन्त्रीज्यू एउटै हुनुहुन्छ, हामीले काम नगर्ने कन्ट्र्याक्टरहरूको थुप्रै ठेक्का दिनका दिन तोडिरहेको यहाँहरूलाई पनि थाहा छ। या ऊ रिकभरी प्लानसहित बनाउनलाई आउनु पऱ्यो या ठेक्का तोडिन्छ, तर हाम्रो हो कि होइन चाहिँ भेरिफाई गर्नु ठिक हुन्छ। अहिले मेरो त्यति। र त्यो एकदमै महत्त्वपूर्ण छ हजुर। त्यो रोड चाहिँ इनकेस प्रदेशले नगर्ने हो भने, यस्तै गरिरहने हो भने त्यसलाई सङ्घ अन्तर्गत ल्याएर त्यो 44 किलोमिटर छ,
होइन, त्यो तपाईँले अब त्यो प्रदेश
44 किलोमिटर छ, तर त्यसले यति राम्रो भनौँ न कोल्टीदेखि एकदमै छोटो हुने।
हो,
अहिले त्यो सडक नचालु हुँदाखेरि मान्छे ल भनौँ न तराई आउँदा काठमाडौँ आउँदा यति घुमेर आउनुपर्छ। त्यो हुने बित्तिकै यहाँ अब कर्णाली कोरिडोर पनि हामीले पिच कोल्टीदेखि तल पिच निकाल्दैछौँ, अनि ऊ सुर्खेत निस्किन्छ, सट्टै आइहाल्छ। त्यो बाटो चाहिँ एकदम महत्त्वपूर्ण।
अर्को होइन, हाम्रो त के हो भने सदरमुकामसँग जोड्ने मेन हो नि त।
सदरमुकामसँग
चारवटा पालिका छ हाम्रो तल, हाम्रो पाँचवटा पालिका छ तल्लो बेल्टमा, माथिल्लो चाहिँ जुन चाहिँ हुम्ला र मुगु कालीकोटसँग जोडिएका चारवटा छन्। अब नागरिकता बनाउन आउँदाखेरि 10-15 हजार खर्च गरेर आउनुपर्ने कन्डिसन भयो क्या। त्यो रोडले गर्दा 8-9 घन्टा आउन लाग्यो, जम्मा 44 किलोमिटर होइन, कच्ची बाटोले गर्दाखेरि भाडा छ त्यसको हजार, त्यहाँ मनोमानी हुन्छ, पिच भयो भने त एउटा बन्छ नि त।
हेर्नु न, त्यो सडक प्रदेशले लियो क्या, प्रदेशले लिएर काम गरिरहेको ठाउँमा त सङ्घले गर्न मिलेन।
खोज्नु पऱ्यो तपाईँहरूले, हामीलाई रोड चाहियो, अब त्यो प्रदेशले लिन्छ कि अब सङ्घले लिन्छ भन्ने।
अब प्रदेशले निर्णय गरेर पठाइदिन सक्छ सङ्घमा, अब तपाईँहरू हेर्नुहोस् भनेर। त्यसको सिस्टम के छ भने प्रदेशको क्याबिनेटले यो सडक चाहिँ सङ्घले हेर्ने भन्नुपर्छ, अनि यो क्याबिनेटले अब सङ्घले हेर्ने भनेपछि अनि हेर्न पाइन्छ, सङ्घको लिस्टमा पर्छ।
त्यही त, अब हामीलाई चाहिँ त्यो उसले पैसा पाइसकेको छ, उसको ठेक्का लागिसकेको छ। हाम्रो जनतालाई, मेरो मान्छेहरूलाई चाहिँ त्यहाँ के हुनु पऱ्यो भने बाटो चाहियो, पिच चाहियो।
त्यही त, त्यो भन्ने ठाउँ चाहिँ सुदूरपश्चिम प्रदेश सरकारको हो क्या, ठेक्का उसले लगाएको छ, अनि हामीले त केही गर्न सक्दैनौँ नि त।
मन्त्रीज्यूले त थ्रेट दिन मिल्थ्यो होला नि त यो कुरामा, केही न मन्त्रीज्यूले त
हजुर,
दबाब दिन चाहिँ।
थ्रेट दिन मिल्थ्यो नि त।
उहाँ त्यहाँ प्रदेश सरकारलाई भन्न हामीले के हो यस्तो, हाम्रो मान्छेहरू हामी कहाँ आउनुहुन्छ, तपाईँहरू किन गर्नु भएन यस्तो मात्रै भन्, तर कन्ट्र्याक्टरलाई कारवाही गर्ने त्यो गर्ने भन्ने त हामीसँग शब्द त
सङ्घले यस्तो सङ्घले पनि चाहिँ हेर्छ होला नि त सर, सङ्घले पनि त हेर्छ होला नि त।
सङ्घले हेर्दैछ।
ठिक छ, त्यो बेली ब्रिज चाहिँ सारिदिनु त होइन।
बेली सार्छ।
अर्को अब यो अब मन्त्रीजी यहाँ हुनुहुन्छ, अब को सडकको हाकिम के हुन्छ हामीलाई त त्यति पनि थाहा छैन। हामी योभन्दा अगाडि राजनीतिक रूपमा धेरै शब्दहरू होइन नजान्ने, यहाँ नआउने हुनाले, त्यसकारण त्यो साह्रै हामीले दुःख भोगेको हुनाले होइन, जोडिन पनि गाह्रो, आउन पनि गाह्रो, नागरिकता बनाउनै गाह्रो। अहिले त्यो चारवटा पालिकाका जेन्जीहरू चाहिँ भोटर कार्ड बनाउन यता यता आउनुपर्ने जिल्ला सदरमुकाममा आउनै मानिरहेका छैनन्।
धेरै कज छ क्या, कारण छ क्या। पुरानो सत्ताले जे जे चाहिँ अनियमितता गरेको छ हामी चाहिँ त्यो टलरेन्स अब सहँदैनौँ होइन भनेर चाहिँ हामी आएको हो। अब त्यो ठेका लागिसकेको कुरा अब कसरी पिच हुन्छ अब भनिदिनु पऱ्यो। अब कसरी पिच हुने अब होइन, के हो, कहाँ जाने, जाने ठाउँ पनि छैन। यहाँ आइसक्यौँ केन्द्रीय मन्त्रालयमा हामी त। अब हामीले त त्यहाँ के भन्ने, हाम्रो त्यहाँको मान्छेलाई चाहिँ गयौँ हामी कुलमान घिसिङसँग गयौँ, खै केही पनि भएन, अब कहाँ परदेशको रहेछ भन्न त मिलेन होइन।
मिलेन।
मान्छेले त हेरिरहेका छन् नि, तल देशका 77 जिल्लाका जनताले हेरिरहेका छन् क्या।
सचिवज्यू, पत्रकार साथीहरू, बाजुरा होइन
हो
हजुर,
सबै साथीहरू, बाजुराका सबै साथीहरू, हेमराजजी लगायत सबैलाई नमस्कार।
बाजुरा।
यो जुन तपाईँहरूले आज यो बाजुराको विषयमा सडक र पुलको विषयमा तपाईँहरूले जुन माग राख्नु भएको छ, यो एकदमै जेन्युन माग हो। अब विगत लामो समयदेखि धेरै कन्ट्र्याक्टहरू, धेरै ठेक्काहरू गरेर करिब करिब 15 वर्षसम्म 20 वर्षसम्म पनि ठेक्का चाहिँ गरेर काम सम्पन्न नगर्ने, ठेक्का पनि नतोडिने अवस्था चाहिँ रहनु हुँदैन भनेर अहिले प्राय ठेक्काहरू हामीले तोड्दैछौँ। करिब करिब 200 सडकमा मात्रै 250वटा जति ठेक्का हामी तोड्ने प्रक्रियामा छौँ। धेरै नै लामो समयसम्म ठेक्काहरू राख्ने र जनतालाई पनि दुःख प्लस चाहिँ राष्ट्रको चाहिँ एउटा समृद्धिको, रोजगारीको विषय, यी सबै विषयमा यसले ठुलो चाहिँ हानि पुर्याएको छ। हामी यसमा गम्भीर छौँ सबै क्षेत्रमा। यो तिनवटा मन्त्रालय अन्तर्गतको यो भौतिक मन्त्रालय, सहरी विकास, ऊर्जा, सिँचाइ, यी सबैमा हामीले ठुल्ठुला ठेक्काहरू कि सुरु गर, तत्काल चाहिँ काम अगाडि बढाऊ, नभए भने ठेक्का तोड्छौँ भनेर हामीले धेरै ठेक्का तोडेका पनि छौँ। तोड्न लाग्दाखेरि धेरै ठेक्काहरू अब सुचारू हुने चरणमा पनि छन्। अब अहिले राज्यले त्यत्रो पैसा लगानी गरेर बनाउन लागेको, बनाउने भनेर बजेट पारेको र कन्ट्र्याक्ट गरेको कन्ट्र्याक्टहरू चाहिँ ठेक्का व्यवस्थापन गर्ने व्यवसायीहरूले लामो समयसम्म काम नगर्दा राज्यलाई ठुलो हानि पुगेको छ। यो अवस्था रहनु हुँदैन। एकदमै बिलोमा कोट गर्ने र ठेक्काले नै काम नगर्ने र ठेक्का लिइसकेपछि वर्षौँसम्म हराउने यो प्रवृत्ति चाहिँ राष्ट्रको लागि नै घात हो। त्यो भएको हुनाले म सम्पूर्ण चाहिँ निर्माण व्यवसायी साथीहरूलाई पनि आफ्नो कन्ट्र्याक्टहरू समयभित्र सम्पन्न गर्न तत्काल अगाडि बढ्ने, नभई प्राय सबै ठेक्काहरू काम अगाडि नबढेको ठेक्काहरू हामी तोड्दै जान्छौँ। त्यो प्रक्रिया धेरै अगाडि बढेको छ। खरबौँको ठेक्काहरू हामीले तोड्ने प्रक्रियामा तोडिसकेका पनि छौँ, धेरै कन्ट्र्याक्टहरू यो चरणमा हामी अगाडि बढेका छौँ। अब जहाँसम्म यो बाजुराको विषय छ, अब एकदमै महत्त्वपूर्ण चाहिँ रोडहरू, ब्रिजहरू सम्पन्न नहुँदाखेरि जनताले पाएको दुःख र त्यहाँ त्यस क्षेत्रको समृद्धिको लागि, त्यस क्षेत्रको चाहिँ विकासको जुन पूर्वाधारहरू हो त्यो सम्पन्न नहुँदाखेरि त्यस क्षेत्रले भोग्नुपर्नेको समस्या ठुलो छ। अब यसलाई अब रोडको विषयमा प्रदेश सरकारले गरेको भन्ने अघि भर्खरै सचिवज्यूले भन्नुभयो। प्राय फिडर रोडहरू, जिल्लाका रोडहरू राजमार्ग बाहेक प्रदेश सरकारले नै गर्ने गरेको छ। धेरै रोडहरू प्रदेश सरकारबाट र स्थानीय निकायबाट पनि गर्ने गरेको छ। तर सडक भन्नासाथ सडक विभागले नै हेरेको भन्ने पब्लिकको पनि त्यो पर्सेप्सन चाहिँ छ। जहाँबाट हेरे पनि त्यो कन्ट्र्याक्टहरू चाहिँ समयमा सम्पन्न गर्नुपर्छ। त्यो सरकार नै हो, सङ्घ भए पनि प्रदेश भए पनि सरकार नै हो। सरकारले गर्नुपर्ने काम समयमा गर्नुपर्छ। प्रदेशबाट चाहिँ कन्ट्र्याक्ट लगाएको छ भने त्यो प्रदेशले पनि तत्काल त्यस्ता कन्ट्र्याक्टहरूलाई चाहिँ छिटो सुचारू गर्ने, चाहिँ कन्ट्र्याक्ट गर्दैन भने त्यसलाई तोड्ने काम तत्काल गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि धारणा हो। त्यस सम्बन्धमा प्रदेशलाई हामीले भन्नुपर्ने मेरो तर्फबाट चाहिँ प्रदेश सरकारलाई हामीले भन्ने कुरा हामी गर्छौँ नै। त्यो प्रदेश सरकार अन्तर्गतको विषय चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि समय समयमा चाहिँ मुख्यमन्त्रीहरूसँग छलफल हुँदाखेरि यस्ता विषयहरू पनि चाहिँ उठाउनुपर्छ भनेर हामीले भन्ने गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि यो विषयलाई हामीले उठाउनलाई र यो प्रदेश सरकारलाई चाहिँ यस विषयमा निर्देशन दिनलाई पनि हामी त्यो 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 हामी अगाडि बढाउँछौँ।
एउटा समिति पनि छ त्यसको।
र मेरो व्यक्तिगत तर्फबाट मन्त्रीको हैसियतले पनि प्रदेश सरकारलाई चाहिँ अनुरोध गर्ने र त्यहाँ भएका समस्यालाई समाधानको लागि प्रदेश सङ्घ सरकारले के गर्नुपर्ने हामी अगाडि बढाउँछौँ। यदि प्रदेश सरकारबाट त्यो सम्पन्न हुन सक्दैन र भने हामी सङ्घ सरकार सङ्घको मातहत त्यो प्रोजेक्टलाई प्रदेश सरकारको सिफारिसमा यदि उहाँहरूले सङ्घले नै हेर्ने भन्नुहुन्छ भने पनि हामी त्यसलाई अगाडि बढाउन हामी तयार छौँ। तर सङ्घ र प्रदेश भनेर चाहिँ पूर्वाधार निर्माण नहुने काम चाहिँ हुनु हुँदैन। तपाईँहरूले एकचोटि प्रदेशमा पनि छलफल गर्नुहोस् कि चाहिँ यो रोड बन्नु पर्यो, स्थानीय प्रदेशबाटै बन्नु पर्यो, प्रदेश बन्दैन भने कन्ट्र्याक्ट तोड्नु पर्यो, त्यो पनि हुँदैन भने सङ्घबाट गर्नुपर्ने हो भने सङ्घलाई चाहिँ सङ्घबाटै हेर्ने भनेर पनि उहाँहरूले सिफारिस गर्न सक्नुहुन्छ। यो विषयमा अब हाम्रो संविधानले दिएको अधिकार क्षेत्र नागेर हामीले पनि त्यो कन्ट्र्याक्ट लिएर गर्न सकिँदैन र उहाँहरूले चाहिँ गर्नुपर्ने कन्ट्र्याक्टलाई उहाँहरूले व्यवस्थापन गर्नुपर्छ। केही रोडहरू, केही स्ट्राटेजिक विषयहरूलाई प्रदेशमा गएका पनि चाहिँ फर्केर सङ्घमै आएका पनि चाहिँ विषयहरू छन्। अब ब्रिजको यताबाट यो जुन दुई तिनवटा ब्रिजको कुरा आएको छ, हामी यसलाई हेर्छौँ।
एउटा त मेन बेली ब्रिज
बेली ब्रिजको कुरा त तत्काल अघि सचिवजीले भन्नुभयो, तत्काल गर्ने गरेर बजेट पनि छुट्याइसकेको छ, त्यसलाई अगाडि बढ्ने कुरा भयो।
एकैछिन है त
अर्को दुईवटा बेली ब्रिजको सम्बन्धमा हामी प्रदेशको पक्की पुल प्रदेशले गरेको हो कि यहाँ चाहिँ सङ्घबाट भएको त्यो पत्ता लगाएर सङ्घबाट भएको हो भने त्यसको तत्कालै हामी कार्यान्वयन गर्छौँ।
अरू त पक्की पुल हो। अनि यो सडक
प्रदेशले गरेको हो भने प्रदेशलाई हामीले चाहिँ अनुरोध गरेर त्यही हिसाबले हामी चाहिँ अगाडि बढाउँछौँ। त्यही कारणले सडक विभाग मार्फत भएका कामहरूमा हामी एकदमै तदारुकताका साथ अगाडि बढाउँछौँ र सडक विभाग मार्फत भएका काम यदि काम भएको छैन भने हामी चाहिँ निर्माण व्यवसायीहरूलाई कारवाही गर्नेदेखि लिएर रिटेन्डर गर्नेदेखि लिएर त्यसलाई के के गर्नुपर्ने हामी सम्पूर्ण गर्न तयार छौँ।
नमस्ते डिजी साहब, बस्नुहोस्।
त्यो भएको हुनाले अब बाजुराका साथीहरूले जुन आज माग राख्नुभएको छ, एकदमै जायज मागहरू आएको छ। सडक मात्रै होइन, त्यहाँ अब विद्युतीकरणको विषयहरू पनि छन्। विद्युतीकरणको विषयमा हामीले धेरै कन्ट्र्याक्टहरू गरेका छौँ, त्यो पनि केही ढिलाइ भयो भन्ने छ। त्यसमा पनि हामी चाहिँ मैले हिजो पनि निर्देशन दिएको छु। बाजुराका धेरै ठाउँमा बिजुलीको विद्युतीकरणको लागि कन्ट्र्याक्ट भएर पनि काम हुनलाई ढिलाइ भएको भन्ने छ, त्यसतर्फ पनि मैले निर्देशन दिएको छु। अन्य विषयहरूमा सहरी विकासको मार्फत भएको कुनै काम छ भने पनि हामी तत्काल गर्न चाहिँ निर्देशन दिनेछु र थप कामको विषय हामीले सहजीकरण गर्नुपर्ने विषय यो तिनवटा मन्त्रालयबाट गर्नुपर्ने काममा बाजुरालाई हामी विशेष प्राथमिकता दिएर अगाडि बढाउन तयार छौँ भन्ने यहाँहरूलाई राख्दै म सडक विभागको डिजी साहबलाई थप कुरा केही छ भने राखिदिनु हुन अनुरोध गर्छु। यो पुलहरू केही तपाईँहरूले
त्यहीँ छन् पुल,
पुलहरू हाम्रा हुन् कि होइन पत्ता लगाउनु पऱ्यो क्या।
हाम्रा हुन् कि होइन?
दुईटा पुल छ त्यहाँ, बाउली खोला पुल र रिन त्यो
एउटा हामीले त्यो बुढीगङ्गामा हामीले गर्ने भनेर बजेट हालेका छौँ, त्यो अर्को चाहिँ त्यहाँको छिटो गरिहाल छिटो ठेक्का निकाल भन्ने अरू यी पुल हाम्रा हुन् कि होइन, त्यो चाहिँ ठेक्का भइसकेका
ल ठिक छ, कुन छ यसो तपाईँको दाम
तल बुढीगङ्गाको बेली ब्रिज चाहिँ माथि सार्ने भन्ने होइन, यसको भयो। अनि यो चाहिँ निकै लामो, प्रत्येक वर्ष 500 मिटर मात्रै पिच गर्छ यसले।
यो सडक विभाग अन्तर्गतकै हो।
अब खै त्यो त के को हो थाहा
पत्र
500 मिटर पनि मुस्किलले गर्छ, हो मुस्किलले गर्छ
भएन। मुस्किलले 500 गर्ने अनि त्यसपछि
प्रदेशमा छ।
हजुर
जस्तो
त्यो 44 किलोमिटरमा
कहाँको 3 किलोमिटर सडक पिच होइन, यो क्या सर, यो सेरे आठी चौड थामलेक भन्ने 5 किलोमिटर सडक पिच गर्नुपर्ने 2000 कति सालदेखि सर, 2076देखि पिच सुरु भएको, आजसम्म 1 किलोमिटर मात्रै पिच भएको छ होइन।
त्यति पनि त्यो पनि बर्खाले बगाइसक्यो।
त्यो बर्खाले बगाउँछ, अझ फेरि पैसा थपेर जान्छ त्यो। त्यो को हो हामीलाई थाहा छैन,
म अलिकति बोलौँ न। हुन्छ।
पञ्चवर्षीय योजना हो कि 50 वर्ष
बाहुली खोला। माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, सम्पूर्ण पत्रकार बन्धुहरू, यहाँ सायद युवा साथीहरू आउनुभयो, जेन्जी साथीहरू सबैलाई एकदम नमस्कार छ।
सब जेन्जी हुन्।
म सडक विभागको महानिर्देशक, मेरो नाम डाक्टर विजय जैसी। अब हजुरहरूलाई थाहा नै छ, हामी एकदमै सडक विभागले अहिले अब मुख्यतः मन्त्रीज्यू आएपछि हामी एकदमै दौडधुप ग्रामीण यता त्यो सबैमा हामीले पुरै हाम्रो एटेन्सन लागेका छौँ। अनि यो सुदूरपश्चिमको विषयमा हामीले अस्ति पनि विश्व ब्याङ्कको प्रतिनिधिसँग नै सचिव हामी सबैले कुरा पनि गरेका छौँ। यो त्यो जस्तो सुर्खेत जुम्ला बाटै छ नि त, हाम्रो त्यो बाटो पनि अवस्था राम्रो छैन। अनि अब डोनरहरूलाई पनि हामीले अनुरोध गरेका छौँ, हामीलाई ठुलो पैसा चाहिन्छ त्यसको लागि त अरबौँ रुपियाँ चाहिने भएर त्यसको लागि पनि गरेका छौँ। अब हजुरहरूले यो दिएको यो अगाडिको कार्यक्रम मैले ठ्याक्कै म अलिक ढिलो आएँ म विभिन्न कारणले गर्दा, अब यो मसँग राख्छु होइन। अनि हजुरहरूको एकजना प्रतिनिधिले मलाई एउटा वाट्सएप मेरो राख्नु होला तपाईँहरूले। अनि तपाईँहरूमा निरन्तर सडक विभागको त्यो पश्चिमको सेक्टरको सुदूरपश्चिम त्यो एरियाको के कसो कहाँ कहाँ के के अड्के छन्, जस्तो एउटा गुइगाड भन्ने पुल छ, त्यो गुइगाड भन्ने पुल एकदम लच्किएको छ, कन्ट्र्याक्टर आउट अफ कन्ट्याक्ट छ, त्यसलाई हामी तुरुन्त तोड्दैछौँ हजुर।
हो, त्यो हाम्रै हो।
त्यसलाई तोडेर हामी त्यसलाई फुकालेर राख्छौँ। त्यहाँ हामीले अहिले बेली ब्रिज पनि पाएको छौँ सहयोगमा, त्यो 60 मिटरको छ तपाईँहरूको त, त्यो त्यसलाई हामी तत्कालै त्यो त्यही बेली ब्रिज राख्ने हजुर, त्यो राखेर हामी त्यसो पनि समाधान गर्छौँ। अनि त्यस्तै अरू पनि जति क्रोनिक बनाएछन् पहिलाका ठेक्काहरू ती सबैलाई हामीले एक एक गरेर यहाँलाई थाहै छ, हामीले करिब करिब 184वटा कन्ट्र्याक्टरको दोष भएको ठेक्काहरू त्यसको एक एक गरेर एनालाइसिस गरिरहेका छौँ। त्यो त्यसबाट हामीले त्यो पनि त्यहाँ सुदूरपश्चिमी एरिया लगायत नेपालको सम्पूर्ण भाग जहाँ जहाँ यो समस्या त्यसलाई हामी सल्टाउँदै निर्माण व्यवसायले कारवाही गरेर हुन्छ कि उहाँलाई फकाएर सकाउन सकिन्छ। जति 6 महिना काम सकिन्छ भने त अलपत्र पार्नु पनि परेन नि त तोडेर, त्यो सबै हामीले अहिले एक एक एनालाइसिस गरिरहेको छौँ। अहिले भर्खर पनि म 2 घन्टा त्यही क्रोनिकको कन्ट्र्याक्टमै पनि थिएँ होइन। त्यति भन्दै अब अहिले मैले ठ्याक्कै एक एक गरेर यो समाधान गरिनँ, किनकि मलाई अहिले ठ्याक्कै डाटा थाहा छैन। तपाईँहरूको प्रतिनिधि एकजना मसँग एकदम वाट्सएपमा सम्पर्कमा बस्नु होला।
यसो हो क्या सर। अब सरहरूले के बुझ्नु पर्यो भने सरहरूले चाहिँ अब यति धेरै यहाँ सबै आएका छन् होइन, यति धेरै मान्छेहरू आएका छन् होइन।
अनि तत्कालै हो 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 हो
अब हामीले अस्तिदेखि टाइम पनि मागेको, अहिले त भनिदिनु पऱ्यो नि त, जनताले त हेर्छन्।
हो
अब मलाई थाहा छैन अब के पो हो भन्न त मिलेन हजुरले होइन, यो के हो के हो डाटै थाहा छैन भन्न कहाँ मिल्छ।
हो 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 मिल हो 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 होइन, यस्तो जस्तो यी धेरै जसो जस्तो तपाईँको यी ठुला बाउली खोला पुल निर्माण तत्काल स्थलगत अनुमोदन भन्नुभयो होइन।
अब यो जस्तो मैले भने यो छ होइन, गत वर्षै बनाउनु पर्ने उसले त्यहाँ मुख्य उता बडी मालिकाका जाने र अनि गौमुल जाने पुरै ठाउँ त्यो पुल फालेर ऊ बसेको छ, ठेकेदार बेपत्ता छ, त्यहाँ खोलाले केही पुलै छैन त्यहाँ।
हो
अब
होइन, त्यस्ता त हाम्रो पहिचान भइसकेका ती ठेक्काहरू, हामी त्यही तोड्ने त्यसलाई मिलाउने प्रक्रियामा गइसक्यौँ, बनाउने प्रक्रियामा गएर तोडेर झन् ढिलो हुन्छ।
तोड्ने भन्दा नि बनाउनु छिटो पऱ्यो, तोडेर त फेरि अर्को ढिला होला,
जब तपाईँको दुईतिर एबिनेट बनाइसकेर एउटा स्टिल मात्रै राख्ने छ भने त्यसलाई तोड्न परेन, त्यसलाई त हामी उसलाई कसरी हुन्छ त्यसलाई हामी एक एक गरेर सल्टाउँछौँ हजुर।
केही पनि छैन यसको त।
हामी तपाईँहरू अब म कहाँ मेरो सिधा नम्बर राखेर मसँग
तपाईँ यो गर्नुहोस्, बेरगाई गर्नुहोस्, बेरगाई हेर्नुहोस्,
भेरिफाई गर्नु न, हाम्रो हो कि होइन भनेर।
हुन्छ
प्रदेशको कि के हो भनेर।
हाम्रो हो भने एक्सन लिइहाल्नु, हाम्रो होइन भने यस्तो रहेछ भन्नुहोस् उहाँहरूले।
हुन्छ।
त्यही त, अब त्यहाँ जनतालाई साह्रै दुःख भयो क्या, बोल्न पनि अब त्यहाँ बोल्न नमिल्ने हेर्नु बाजुरा होइन, कहाँ जाने, त्यहाँ आउन पनि यहाँ कोही आउन पाउँदैन त्यति टाढाबाट।
होइन मैले ठिक छ। हो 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 हो
ल
बाटोको विषयमा चाहिँ एउटा सुदूरपश्चिम
म एकछिन मैले टाइम लगेँ है, म एकछिन पनि छिरेको थिएन, आज फर्स्ट टाइम छिरेको हो।
हस्।
अनि मैले यहाँनिर के जोड्न चाहेँ भने अब हुन त हामी हजुरको लागि त अब टाइम त धेरै नै पर्ख्यौँ, 1-1.5 घन्टा नै पर्ख्यौँ होइन, तर अब हजुर पनि बिजी हुनुहुन्थ्यो होला। अब त्यो त अब पहिल्यै अब एउटा हामीले के अनुभव भयो भने यहाँ चाहिँ सरकार मात्रै चेन्ज भएको रहेनछ जस्तो लाग्यो कि होइन, कुर्सी मात्रै चेन्ज भयो होइन, सरकार त उही पाराको जस्तो लाग्यो है। हामीलाई चाहिँ त्यो हिसाबले जस्तो मनमा लागेको त भन्न मिल्यो है। अनि अर्को कुरा मैले के जोड्न चाहेँ भने अब हाम्रो ऊर्जा मन्त्रीज्यू यतै हुनुहुन्छ, अब हजुरहरूलाई अब बाजुराको हिमाली विकट ठाउँ एकदमै त्यो अब हजुरलाई हुम्लासँग जोडिएको सीमा वार्ड नम्बर 3 गुम्बा, जहाँ कि अहिलेसम्म बत्ती छैन,
हुम्लासँग जोडेको त्यहाँ भोटे जनजातिको मान्छेहरू बस्छन्, एकदम कम, बत्ती कहिले पुगेको छैन।
जनजातिको मात्रै मान्छे मात्रै बस्छ, त्यहाँ अहिलेसम्म बत्ती छैन होइन। अनि रानीसेनपट्टिको हो, त्यहाँपट्टि फेरि पर्यटकीय क्षेत्र चाहिँ एकदम राम्रो हो, तर त्यहाँ अहिलेसम्म बत्ती चाहिँ त्यहाँको मान्छेले चाहिँ अहिलेसम्म टुक्की बालेर बस्छ सर है। अनि त्यो चाहिँ मैले तपाईँलाई जोड्न चाहेँ। अनि झरो त्यो टुक्की पनि सम्भावना छैन, झरो बालेर बस्छ। अनि त्यसमा चाहिँ नि हामीले चाहिँ लेखेर आएका छौँ, यो पनि गरिदिनु पऱ्यो। अनि अर्को कुरा मैले के जोड्न चाहेँ भने यहाँनिर जुन अहिले कोल्टीदेखि जुन माटतरीसम्म जुन अघि सडक खण्डको बारेमा जुन कुरा त भइसकेको छ होइन, जुन ठेक्का लिए जस्तो ठेक्का लिएको मान्छेले जुन छ नि, जुन उहाँ अहिले एउटा कुनै प्रदेशको माननीय हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, त्यो हजुरलाई पनि अवगत नै भएको कुरा हो होइन। अब हजुरले भन्नुभयो अब केन्द्र सरकारबाट चाहिँ हेरेको होइन, उहाँले प्रदेशले गरेको हो भन्नुभयो। अब जस्तो मानौँ अहिले त्यो सडक बनाउँदा यति सडक नबनेर त्यो बाटोले गर्दा, त्यो रोडले गर्दा यति सुत्केरी होइन हरेक मान्छेको ज्यान गएको छ कि। अब त्यो हुन त अब हजुरहरूलाई जुन अब सचिवज्यूलाई पहिलाको कुरा अब थाहा भयो या भएन होइन, अब जुन अब अहिले सरकार बनिसकेपछि एउटा जेन्जीको सरकार बनिसकेपछि अब यो कुरालाई कसरी हेर्नुहुन्छ? जस्तो धेरैजनाको तपाईँको त्यो सडकले गर्दा बर्खाको टाइममा तपाईँको 10 दिन 20 दिन लागेर पनि त्यो बाटो डोजरले बनाउन नसक्ने अवस्था हुन्छ होइन। अब उहाँ ठेकदार उहाँ अहिले जुन हुनुहुन्छ, अहिले माननीय हुनुहुन्छ एउटा कुनै प्रदेशको, उहाँलाई अब यो तपाईँले अब यो कुनै इस्यु भेटाउनु भयो भने उहाँलाई कारबाही हुन्छ कि हुँदैन? मेरो प्रश्न होइन, मेरो प्रश्न होइन, उहाँलाई कारबाही हुन्छ कि नहुने? उहाँ त अहिले मुख्यमन्त्री हुनुहुन्छ कुनै प्रदेशको होइन, उहाँलाई कारबाही हुने कि नहुने? मैले यति कुरा राखेँ होइन। हस्, धन्यवाद।
यहाँ केही अब यो भन्दा सानो मागपत्रहरू पनि छ, यो अब हजुरलाई दिइहालौँ भनेर।
ल ल ल ल,
यो चाहिँ एउटा यहाँ पुरै यो चाहिँ कहाँ गयो महेन्द्र, एउटा चाहिँ यो चाहिँ सहरी विकास मन्त्रालयलाई यहाँ चाहिँ वडा अध्यक्षले, त्यसपछि त्यहाँको सम्झिनु भएको छ हजुरलाई, प्रशासकीय अधिकृतले, स्वास्थ्य चौकी प्रमुखले, एउटा स्वास्थ्य त्यो सहरी विकास अन्तर्गत पर्दो रहेछ, वाल पुरै भत्काइदिया रहेछ, के कसरी वाल हाल्न सक्नुहुन्छ भनेर केही हामीले पायो भने हामी खुसी हुने थियौँ भन्नुभएको छ उहाँले चाहिँ।
होइन, यो त यस्तो छ नि, हिमालीको
एउटा यो छ। अनि यो बिजुलीको बारेमा
3 नम्बर वडा नम्बर त हिमालीको माथि र त्यो गुम्बाको लागि विद्युतको लागि।
विद्युतका निम्ति चाहिँ यो गुम्बाका निम्ति यो त्यहाँ हजुरले हेर्नुभयो भने त्यो रानीसैन जोड्ने मुख्य नै त्यही हो।
त्यो चारै पालिकामा चाहिँ राष्ट्रिय लाइन गएको छैन। अब त्यो तार मात्र जोड्नु हो, तर के कारणले हो, राजनीतिक ले अड्किया हो कि अथवा केले अड्किया हो, यो चाँडै सब रेडी छ, तार जोड्न मात्र बाँकी छ।
अब तिमी जाऊ ल,
एउटा पोल ढल्या छ, बाँकी चाहिँ सबै रेडी छ।
हजुरले चाहिँ भनिदिनु। अनि एउटा
मलाई यो सबै थाहा छ। बाजुरा र बझाङ बाजुरा हामीले यति यति चाहिँ छिटो गर्ने भनेर यति बजेट छुट्यायौँ बझाङ बाजुरालाई। र हामीले EIB European investment ब्याङ्कको चाहिँ ऋण लिएर पनि त्यो चाहिँ ठुलो कन्ट्र्याक्ट लगाएको छौँ। त्यो कन्ट्र्याक्टरले काम गर्दैछ होइन। अब त्यो काम गर्ने चरणमा अलिकति ढिलो भयो होला होइन। त्यो धेरै ठुलो चाहिँ बजेट चाहिँ त्यहाँ हामीले लगाएका छौँ। वास्तवमा त्यो एरियामा यसरी चाहिँ म्यासिभ रूपमा काम नगरेको भए यो 50 वर्षमा पनि त्यो बत्ती बल्दैन थियो त्यो एरियामा। अहिले हामी त्यो हिसाबले काम गरिरहेछौँ। काममा ढिलाइ भयो होला, तर कन्ट्र्याक्टहरू धेरै भइसकेका छन्। केही कतै चाहिँ अझै छुटफुट छ भने विद्युतीकरण त हाम्रो 100% गर्ने भनेकै छौँ। अहिले विद्युतीकरण नभएको ठाउँ भनेको कर्णालीकै केही गाउँ र बझाङ बाजुराकै केही ठाउँ छ
हो, हाम्रो
अब
बढी, त्यसलाई होइन, त्यो ठिक छ, त्यो त
त्यहाँ त कादुरी भन्ने एउटा संस्थाले बत्ती बालेको छ कि
फेरि गुम्बामा पुग्दै पुगेन
बत्ती त
गुम्बामा पुगेको छैन,
रानीसेनपट्टिको यस्तो
ठिक छ, त्यो पनि गरौँला। कहाँ कहाँ छ अब त्यो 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 स्थानीय
पहल गर्नु पऱ्यो।
त्यही विद्युतको कारणले गर्दा हाम्रो 4G पनि अड्किएको छ, टेलिकम पनि अड्किएको छ।
निकायलाई भन्ने।
जब घाम
ठिक छ ठिक छ ठिक छ। त्यसमा अब
सोलरले चल्छ।
सोलरले
विद्युतीकरण त हाम्रो 100।
झरो बाल्छन् गुम्बाका भोटेहरू त।
चल्छ, अब घाम बुढ्यो अब गयो भने अनि टावर पनि आउँदैन।
ल ल ल ल, त्यो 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 म कुरा गरौँ है।
त्यसको लागि।
यो एउटा चाहिँ उसको बैतडीको छ,
बैतडीबाट मेरो नाम चाहिँ शिशिर महरा।
जेन्जी हाम्रो सँगै जग्गा बैतडी
के अरे हाम्रो बिजुलीको कुरा गर्नुभयो तपाईँले, बैतडीको बिजुली छैन अहिले मेरो गाउँमा। म चाहिँ पुर्सौडी नगरपालिका,
बैतडीको कुन कुन गाउँ रे, गाउँपालिका?
अहिले पुर्सौडी नगरपालिका।
ए
तपाईँको त्यहाँ चाहिँ के भन्दा पोल चाहिँ ठ्याक्क एक वर्ष भइहाल्यो, त्यसको अलपत्र छ नठेक्टा सम्पर्क। हामीले चाहिँ वडाबाट र पालिकाबाट बुझ्दाखेरि के भन्छन् भन्दाखेरि हामीलाई थाहै छैन भन्छन्। हामी धेरैचोटि भन्यौँ, अहिलेसम्म बिजुली नै पुगेको छैन त्यहाँ। अहिले पनि सोलरले गुजारा चलाइरहेको छन्, त्यस्तो कन्डिसन। अनि त्यो कारण बिजुली नपुग्दा कारण के हाम्रो नेटवर्कको पनि समस्या भइदियो क्या त्यहाँ।
ठिक छ ठिक छ। ए
अहिलेसम्म नेटवर्कै फोन गर्न नै हामीलाई कति गाह्रो छ।
त्यो सम्पन्न गरिदिन्छौँ हामी, बिजुलीको प्रब्लमै हुँदैन। ल बिजुली हामी गरिदिन्छौँ।
अब त्यस्तो छ भनेपछि अब पुगिसक्यो।
ल।
अनि दोस्रो अब सहरी विकास मन्त्रालय भनेपछि यो हाम्रो चाहिँ मेरै म पढेको स्कुलमा करिब 4 वर्ष पहिले बजेट पढेको थिएँ केन्द्रबाट, अहिलेसम्म पनि काम छैन भयो त्यहाँ।
के भयो,
त्यो तपाईँको यो बिल्डिङ हो स्कुलको कलेज।
कसले गरेको होला? स्थानीय निकायले गरे होला,
त्यो चाहिँ के छ भन्दाखेरि त्यहाँ मैले पालिका पनि बुझेँ र वडा पनि बुझ्दाखेरि स्कुलबाट बुझ्दाखेरि के छ भन्दाखेरि तिनीहरूले थाहै छैन भन्छन् क्या, फेरि त्यस्तो छ।
त्यही त प्रदेशबाट स्थानीय निकायबाट होला त्यो, होइन? सबै त यहाँ मन्त्रालयबाट
यो केन्द्रको चाहिँ बजेट हो भन्छन् होइन, तर पालिकाले उ गरेको रहेछ भने मैले यो चाहिँ हामीले चाहिँ सबै मैले उ डिटेलमा लिएको छु,
कुन ठाउँ रहेछ भनेर पत्ता लगाएर
फाइल दिनु उनीहरूले, फाइल बुझाइदियो उनीहरूले।
ज्ञापन पत्र नै बनाएको छु। अनि बाटोको यो सडकको केसमा पनि त्यही छ। हाम्रो पुर्चौनी पालिकामा चाहिँ अहिलेसम्म मेरो गाउँमा कुनै पनि दुर्घटना भयो भने बाटोमै मर्ने अवस्था छ के। तपाईँ बुझ्नु, विजयपुर 10 नम्बर वडा होइन पुर्चौनीको, अहिलेसम्म पनि त्यहाँ गाडी नै जाँदैन क्या। त्यस्तो छ। हामीले कम्तीमा त्यहाँबाट 9-10 घन्टा हिँड्नुपर्ने छ क्या बाटो पुग्नलाई, त्यस्तो छ। अब यहाँ धेरैचोटि हामीले पहल गर्दा पनि त्यहाँ सुन्दैन क्या हाम्रो कुराहरू, फेरि त्यस्तो छ।
ठिक छ,
हामी सबै कुरा यो
ल यो बुझाउ, हस्तान्तरण गर।
हामी प्रदेशमा पनि कुरा गर्छौँ है।
गरेको छु।
यो फाइल चाहिँ लिइदिनु।
ल ल्याउनु,
यो सेरा आँटीचौर भन्ने चाहिँ बाटो प्रदेशको बाटो रहेछ है, त्यहाँबाट थाहा भयो मेरो होइन, यो प्रदेश अन्तर्गत रहेछ।
अर्को कुरा मैले जोड्न चाहेँ, अर्को कुरा सबै साथीहरूले हाम्रो बाजुराको सबै कुरा राख्नुभयो, धन्यवाद छ। र अर्को कुरा मन्त्रीज्यू, यो जुन हाम्रो कैलाली साफे के अरे कैलाली अछाम जोड्ने जुन सडक खण्ड छ, 242 किलोमिटर सडक खण्ड सेती लोकमार्ग अन्तर्गत पर्ने यो सडक खण्ड 2012 सन् 2012मा चाहिँ शिलान्यास गरिएको, उद्घाटन गरियो र अहिलेसम्म अलपत्र छ यो सडक खण्ड।
सेती लोकमार्गको कुरा हो
साफेबाट पनि ट्र्याक खोलेको, यता
कैलालीबाट पनि
कैलाली लम्कीचुवा मुसुरिया हुँदै माथितिर पनि ट्र्याक खोलेको, तर बिचमा 40 किलोमिटर जुन वन क्षेत्रमा पर्यो त्यो सडक खण्डलाई वनमा राखेर अट्काइयो। अब यसलाई चाहिँ कसरी समाधान गर्ने? यो गर्दै गर्दाखेरि हामीले बाजुराबाट कम्तीमा 6 देखि 7 घन्टाभित्र हामी धनगढी पुग्न सक्छौँ। बाजुरा होइन कि हुम्ला आधा कर्णाली के अरे मुगु कर्णाली अञ्चलको अर्थात् कर्णाली प्रदेशको आधा हुम्ला मुगु आधा कालीकोटका जनताले पनि यसको सुविधा लिन्छन् र पुरै बल्लो बाजुरा। अर्को कुरा साफे पुरै अछामको चाहिँ
सेती लोकमार्ग असाध्यै हामीलाई चाहिने
ठिक छ,
पुरै अछाम र
लोकमार्ग हो।
त्यहाँ ठेक्का पनि भइरह, काम पनि भइरह।
पुरै अछाम जिल्लाले यसको चाहिँ सदुपयोग हुन्छ। अर्को कुरा 86 किलोमिटर यो जुन हाम्रो सडक खण्ड छ धनगढीदेखि खुटिया दिपायल जोरायल गडसेरा फास्ट ट्र्याक, यो फास्ट ट्र्याक हामीले यो 86 किलोमिटर खोल्यौँ भने यसको पनि केही काम चाहिँ सुरु भएको छ, तर यो सम्पन्न भएको छैन। यसलाई खोल्यौँ भने हामीले लगभग 1.75 घन्टामा हामी दिपायल पिपल्ला बजारबाट धनगढी पुग्छौँ ठ्याक्कै। यो चाहिँ कसरी समाधान गर्ने र त्यो 40 किलोमिटर जुन वन क्षेत्रमा बाँडेर अट्काएको छ यसलाई चाहिँ कसरी समाधान गर्ने? अहिले वन मन्त्रालय प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको छ, यसलाई चाहिँ चाँडो गरियोस्। अर्को कुरा अब यो विद्युतको कुरा, 133 केबीको जुन विद्युत प्रसारण लाइन छ यो अछाम साफे बगरसम्म मात्र यसको टार्गेट राखिएको छ। यसलाई बाजुरा सदरमुकाम मातडीसम्म चाहिँ कसरी पुर्याउने र जुन कुलेखानी जलविद्युत छ अहिले मातडीमा जुन बनिरहेको छ राष्ट्रिय प्रसारण लाइन, यसलाई कोल्टी अहिले मिनिमम टार्गेट कोल्टीसम्म चाहिँ कसरी राखेर यसको उद्घाटन अर्थात् बत्ती बाल्ने त्यहाँका जनतालाई चाहिँ सुविधा दिने।
त्यो सबै कम्प्लिट ठेक्का भइसकेको छ।
अर्को जुन कुरा अर्को यो अर्को कुरा रहेको छ हाम्रो अहिलेसम्म पनि बाजुरामा हाम्रो हिमाली गाउँपालिका अझै खुलेर भन्नुपर्दा योभन्दा पहिलाका हाम्रा उड्डयन मन्त्रीज्यू प्रदीप पाण्डेको पालिकामा उहाँकै ओडामा अझै खुलेर भन्नुपर्दा यो टिन रुन्दी बिछ्या गुम्बा विशेष गरेर यो ठाउँमा अहिलेसम्म टेलिकमको टावर आउँदैन।
बद्री पाण्डे
सादा सेटमा फोन गर्नलाई पनि 1 घन्टा हिँडेर डाँडोमा गएर त्यो पहाडको टुप्पामा गएर कल गर्नुपर्ने, उनीहरूले सूचना आदान प्रदान गर्ने, खबर खाबर के के हुन्छ गर्नुपर्ने समस्या छ। यसलाई चाहिँ कसरी समाधान गर्ने त्यो चाहिँ मेन टार्गेटमा राखेर यी कुरा चाहिँ गरियोस्। बाजुरालाई सधैँभरि पश्चिमलाई हेप्ने काम चाहिँ सरकारबाट नगरियोस्। म त आज आएँ मन्त्रीज्यू, अलि ध्यान दिएर सुनिदिनु होला।
ल
यी सबै मान्छे चाहिँ नेपालकै हुन् कि मन्त्री हुन् कि या अरू कोही वीर योद्धा कोही हाम्रो देशका विरुद्ध के अरे बारे उसको लागि लडेका कोही शहीद पो हुन् कि? यतापट्टि मैले हेरेँ यति मन्त्री भए त त्यो बाजुरा अर्थात् पश्चिम जोराल गडसेरा यो फास्ट ट्र्याक यो सेती लोकमार्ग अनि ती बेलबिचका कुराहरू ती सबै चाहिँ नेपालभित्रै त पर्थ्यो होला नि। आजसम्म पनि सुनाइ भएन कि मन्त्रीज्यू? हाम्रो व्यथा कथा हाम्रा पीडा कति छन् भने हामीलाई सिंहदरबारभित्र आउनको लागि तर कोही मान्छे डिबी परेर अमेरिका चाहिँ सहजै जाला, तर हामीलाई त्योभन्दा गाह्रो छ के यहाँभित्र छिर्न, यो हिटलरको शासन सत्ताभित्र छिर्न त्यति गाह्रो थियो के सर मन्त्रीज्यू। त्यसैले यी कुरा विशेष प्राथमिकतामा दिएर, उच्च प्राथमिकता दिएर कसरी हुन्छ चाँडोभन्दा चाँडो समाधान होस्, होइन भने 23 र 24 गते फेरि पनि फर्किन्छ। हामीले सधैँभरि यो सिंहदरबारले सधैँभरि नहेपोस्। हामी पनि नेपाली जनता हो, हामीलाई पनि नेपाल सरकारले नागरिकता दिएको छ बकाइदा, होइन भने तपाईँहरू यो देशभन्दा बाहिरको जनता हो भनिदिनु पर्यो, त्यसपछि अर्को उयो पनि होला। यो चाँडोभन्दा चाँडो प्राथमिकता राखेर यो कुरा चाहिँ गरियोस् माननीय मन्त्रीज्यू, मेरो यति नै छ भनाइ।
त्यसैले यो सेती लोकमार्ग र खुटिया दिँदाखेरि अहिले ऊ तल उहाँदेखि परको डडेलधुरा पुग्छ हामीले आउन, त्यहाँदेखि अनि यता फर्केर यहीँ फेरि साँफे आउनुपर्छ क्या।
धन्यवाद।
जम्मा हामी 4 घन्टामा बिहान तरकारी लिएर धनगढी बेचेर गाउँ फर्किने सडक हो। अनि त्यो बनलाई भनेर तिमीहरू रुख हाल, बिचमा यो हाल भनेर हेर्नुहोस्, यो 100 कति किलोमिटर मात्रै छ जम्मा,
242 किलोमिटर छ, यसलाई सबैभन्दा प्राथमिकता दिएर यो काम चाहिँ गरियोस्।
200 होइन 100 कति किलोमिटर मात्रै हो।
यस्तो रहेछ तपाईँ सेती राजमार्ग चाहिँ यो टिकापुर, लोडे, चैनपुर,
हो, यो पुरै जोड्छ क्या सुदूरपश्चिम।
हजुर,
अब यसको तपाईँको 359 किलोमिटर रहेछ कि
ताक्लाकोटसम्मकै 300 हो हो।
माथिसम्म
म अलि सरलाई जानकारी गराऊँ, त्यहाँसम्म 300 यति छ। अहिले हामी अतरियादेखि बाजुरा जानै 280 किलोमिटर हिँड्नुपर्छ क्या देउबाका कारणले गर्दाखेरि।
किलोमिटर ट्र्याक खोल्न बाँकी छ त्यसमा होइन, 109 किलोमिटर ट्र्याक खोल्न बाँकी छ।
त्यो माथिको कुरा छोड्नु, तल साँपेसम्मको हेर्नु न,
हो। साँपेलाई 40 किलोमिटरको समस्या छ, 40 किलोमिटर परेको छ।
बिचको हो,
अहिले चाहिँ त्यो वनसँग इन्टेन्सिभली कुरा भएको छ। हिजो पनि त्यो वन
तपाईँले यो गर्नुभयो भने डोटी, अछाम, बझाङ, बाजुरा, हुम्ला लगायतका जनताले तपाईँलाई यो जीवनमा कहिले बिर्सिँदैनन्। त्यति दुःख दिएको छ क्या देउबाले त्यहाँ हामीलाई। त्यो बाटो खोल्दै नखोले आफ्नो मार्केट सुक्छ भनेर यताको जनता यो बाटो हिँड्छ नि त जम्मै।
अहिले
दुईचोटि डोटी झर्नुपर्छ हामीले, डोटी अनि देउबाको जिल्ला जानु पर्यो, त्यहाँपछि फेरि डोटी आउनु पर्यो, फेरि चाहिँ अछाम आउनु पर्यो। अब न डोटी सोटी केही नछोएर डोटीबाट सिधा अछाम पुग्छौँ हामी एकैचोटि, सेतीको किनारै किनारा।
यो दूरसञ्चार छ नि सर, तपाईँले बाजुरा हिमाली गाउँपालिका
म एउटा सानो मेरो पनि एउटा गुनासो राख्छु है मन्त्रीज्यू, यो सडक विभागको हाम्रो सर यहाँ हुनुहुँदो रहेछ, सानो गुनासो राख्न पायो भने त मलाई पनि अलिकति सहज। म चाहिँ जेन्जी घाइते सुरेन्द्र जमथाला भन्ने उठादेखिबाट बालकुमारी जोड्ने पुल 5 वर्ष जति भयो होला ठेका परेको नै एउटा चाहिँ जोखिममा, र त्यो पुल नबनेको कारणले एउटा ओडाको मान्छे चाहिँ वर्षौनी एकजना मान्छे चाहिँ त्यो एम्बुलेन्स बर्खाको समयमा एम्बुलेन्स जानु नसकेर मान्छे मरिरहेको पनि छ।
एउटा हामी सबै उभिएर खिचौँला अनि
र त्यहाँ बाइकमा पार गर्ने मान्छेहरूले चाहिँ एउटा झोलुङ्गे पुल लगभग 150-200 मिटर लामो अग्लो हाइटबाट चाहिँ बाइकबाट चाहिँ
होइन ठिक छ,
बिचको टावर माथिबाट हुँदैन,
गर्न पर्ने छ। त्यो पुलको पनि एकदम फेरि त्यो नटहरू सबै फुटेर त्यो पनि एकदम बिचो अवस्थामा।
उता उहाँ सञ्चार मन्त्रालयमा जाम्ला, अहिले जाम्ला नि भर्खर।
र अर्को छ तपाईँको बङ्गटे लप्चु हुँदै गोर्खु भन्ज्याङसम्मको बाटो पिच भनेर हाल्नु भएको छ। त्यो बाटोमा चाहिँ बाटो अस्ति बनाउँदै गर्दाखेरि चाहिँ दुईटा बस्ती नै चाहिँ जोखिममा पर्यो, एउटा कल्लेरी भन्ने एउटा सरमथली भन्ने। त्यो पुरै बस्ती नै चाहिँ तल आउला जस्तो डाँडा नै ठुलो विशाल पहिरो गयो। अब यस्तै तालले हो भने त अब तपाईँको यहाँ सिंहदरबारबाट दुप्चेश्वर, त्यहीमाथि पशुपतिको पर्याप्त रूप दुप्चेश्वर महादेव भनेर गरिन्छ। जम्मा 60 किलोमिटरको बाटोको जनता त यति पीडितमा छ भने तपाईँहरूले उहाँहरूलाई कसरी चाहिँ विकासमा चाहिँ हामी तपाईँहरूलाई सहजीकरण गरिदिन्छौँ, तपाईँहरू काम गरिदिन्छौँ भनेर भन्न सक्नुहुन्छ कसरी सर?
यो चाहिँ सही क्वेसन।
हाम्रो एउटा पुल बन्नलाई नुवाकोटमा तपाईँको अर्थमन्त्री 6-6 चोटि अर्थमन्त्री भएको प्रकाश शरण महत, रामशरण महत, के अरे रामशरण महत 6 चोटि, प्रकाश शरण महत अस्तिसम्म पनि, हितबहादुर तमाङ त्यहीको सांसद, त्यसपछि अर्जुन नरसिंह केसीको गाउँ त्यहीँनिर एउटा पुल बन्नलाई 3-4 वर्ष भइसक्यो, आजसम्म बनेको छैन है। तपाईँको यो पुलबाट एउटै गाउँ हो, यो कुरा चाहिँ किन गरिएन?
म बुझ्छु।
त्यहाँनिर चाहिँ यस्तो जवाब दिइरहेछन्।
ल भयो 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 भयो, अब भयो, के अरे उहाँले जवाब दिनुहुन्छ।
यता सुनौँ।
ल के छ भन्नु त त्यसको
यसो गर्छु, त्यो पिच गर्ने बाटोको तपाईँले त्यो घर थ्रेटमा पऱ्यो भनेको म बुझ्छु होइन, के रहेछ त्यहाँको डी साहबलाई मैले फोन गर्दैछु। यो समुद्र टारको पुल चाहिँ के अवस्था छ अहिले यसो भन्नु त? हाम्रो अन्तर्गत पुल हो र सडक विभाग होइन जस्तो लाग्यो मलाई, त्यो सडक विभाग अन्तर्गत पुल होइन कि जस्तो लाग्यो।
त्यहाँ त पुल त धेरै छ,
त्यस्तो कुरो देखेको छैन मैले।
होइन, तपाईँहरूलाई पुल जहाँको भयो भने तपाईँहरूले एउटा ध्यान आकर्षण गराउने ठाउँ त हो नि त, अन्तिम निकाय त हो नि त।
होइन, मैले नोट गरिसकेँ, त्यहाँ मैले बुझ्न कोसिस गरिरहेको छु होइन।
हजुर, तपाईँहरू पोल फाल्ने बेला चाहिँ नुवाकोट लाने, अरू बेला चाहिँ नगरेको हुन्छ, गर्न पनि हुने।
होइन ठिक छ, होइन मैले नोट गरेँ, यो नोट गरेँ, तर त्यहाँ धेरै पुल त बनिसकेको अवस्था छ होइन।
नुवाकोटमा त धेरै पुल छ हौ।
जस्तो गल्छी बेत्रावतीमा सबै बने अहिले
हजुर, दुप्चेश्वर गाउँपालिकाको समुद्रटार भन्ने ठाउँको कुरा गर्दैछु सर।
ठिक छ। यो चाहिँ हेरिदिनुहोस्। अब
यो हेरिदिएँ, सेती राजमार्ग मैले नोट गरेँ हजुर।
यो गर्ने बित्तिकै सक्यो, त्यहाँ देउबाको राज सधैँका निम्ति अन्त्य भयो।
ल ल ल ल,
त्यो चाहिँ दुईटा हाम्रा
जानी जानी बाटो डडेलधुरा हाले हो क्या हाम्रो बाटो।
यो बाजुराको
बाजुराका मान्छेहरू त्यो चाहिँ
मेरो नम्बर
एकदम
एकदमै
ल अब एउटा फोटो,
इम्पोर्टेन्ट। ल धन्यवाद है।
एकजनाले राख्नुहोस् है तपाईँ।
एउटा हाम्रो जिल्लाको फोटो खिच्छौँ भन्नुहुन्छ हजुरलाई।
ल म डायल गर्छु।
ल
ग्रुप फोटो। ल ल उभिनु न कोही यता यता उभिनु हजुर नि फोटोमा आउनु डिजी साहब।
98 5 11। 34 053। ल ल ल,
अब अनि साकनबारी जाउँ न यता, कोही यता जाऊ उता जाऊ न उतापट्टि उभिनु ल फोटो कता खिच्ने?
कहाँ आउने फोटो खिच्ने भने।
तपाईँलाई म हाल्छु।
यहाँ फर्काउनु पऱ्यो कि सरले,
ठिक पारिहाल्नु।
देखाउनु पऱ्यो पावर हजुरले आफ्नो।
98 5 11।
हो।